यो अन्तिम दिनको सम्मेलनको र welcome, तपाईँहरूलाई स्वागत। सञ्चालकज्यूलाई धन्यवाद छ। ल हामी अगाडि बढौँ। म तपाईँहरूको लागि अझै प्रार्थना गर्छु। लास्ट सेसन अलिकति लामो लिएर तपाईँको जतिजनाको प्रार्थना भएको छैन, म तपाईँको लागि प्रार्थना गर्नेछु। र यो अलिक टिचिङ पनि हो अनि केही अध्ययन पनि छ प्रियहरू, र अलिकति गवाईको कुरा भन्दैछु म तपाईँलाई। राम्रो सुन्नु ल केही समयको लागि। ल मैले अघि तपाईँलाई भने नरक कुण्डमा किराहरू हुन्छन्, नरक कुण्डमा आगो हुन्छन्, नरक कुण्डमा तडपाइ छ, नरक कुण्डमा आगोहरू छ, अनि डरलाग्दो त्यहाँ दण्डहरू हुन्छ। हामी त्यहाँ कहिले पनि जीवनमा गल्ती गरेर हामी त्यहाँ जानु हुँदैन भनेर मैले तपाईँलाई भनेको छु प्रियहरू। यस कारणले गर्दा अहिले यहीँ रहँदाखेरि हामीले सुन्दर जीवन बिताउनुपर्छ, हामीले सुन्दर लाइफ बिताउनुपर्छ। हाम्रो पापहरू, कमजोरी कुराहरू, हाम्रो विकनेसेसहरूलाई छोडेर हामी परमेश्वरको डर भयमा हिँड्नुपर्छ भन्ने कुराहरू मैले तपाईँलाई भन्दै लगेँ। अन्यथा यदि हामीले परमेश्वरको डर भयमा हिँडेनौँ भने हामी एक दिन नरकमा हुन्छौँ। यो बहुत डरलाग्दो कुरा हो। अनि चर्चमा आएर पानीको ब्याप्टिजम लिएर परमेश्वरमा चर्चमा आउने सबैजना मान्छेहरू यदि परमेश्वरमा राम्रो छ भने सबैजना स्वर्ग जाने हो, नरक नजाने हो। तर सबैजना चर्चमा आउने मान्छेहरू बदलिएको हुँदैन, परिवर्तन भएको हुँदैन। कर काप्ने मात्रै आइराखेको हुन्छ, लुकी लुकी पाप गर्दै गरेको हुन्छ, लुकी लुकी अधर्म गर्दै गरेको हुन्छ, लुकी लुकी सिन गरिराखेको हुन्छ। जस्तै हिजो मैले मेरो आफ्नै फ्यामिलीको एकजना ससुराको कुरा गरेँ, मर्ने बेलामा प्रभुले उनको पाप देखाउनु भयो, कान्छी बुढी राखेको घटना, त्यसको बादमा 55,000 रम खाएको घटना हिजो मैले तपाईँलाई बताएँ। तर अन्तमा परमेश्वरले उहाँलाई रिपेन्ट गर्न लाउनु भयो। म आशा गर्छु परमेश्वरले उहाँलाई नरक जानु दिनु भएन, किन अन्तिममा उहाँले रिपेन्ट गरेको छ परमेश्वरको अगाडि, आफ्नो श्रीमतीको अगाडि, हाम्रो अगाडि। अनि I believe परमेश्वरले उहाँलाई नरकुण्ड जानु दिनु भएन। म यो आशा गर्छु प्रियहरू। त्यसले गर्दा हजुरलाई म अझै नरकको कुराहरू म बताउँदै लाँदाखेरि नरक कस्तो छ भन्दाखेरि प्रियहरू, म तपाईँलाई बाइबल खोल्नु लाउँदिनँ, तर म आफै सरर एकदम छिटो पढ्न चाहन्छु। Fiery lake of the burning sulphur, अग्निमय गन्धक। प्रियहरू, नरक कुण्डमा चाहिँ अग्निमय गन्धक छ, एकदम डरलाग्दो गन्धक भनेको गनाइ बस्ने। त्यो कारण मैले अघि सुरुमा यर्मियाको पुस्तकमा त्यो बाल देउता, त्यो हिनोमको त्यो पर्वतमा मोलेक देउतालाई पूजा गर्दा चाहिँ बाल देव त्यो नानीहरू चाहिँ त्यति बेला काटेर जलाउँदथ्यो। अनि तपाईँलाई थाहा छ अहिले इन्डियामा पनि कैयौँ जग्गा प्रियहरू नानीहरूको भोग दिन्छ, नानीहरूलाई अहिले पनि काटेर प्रियहरू उनीहरूले भोगहरू दिने गर्दछ। यो इन्डियामा छ, नेपालमा छ छैन मलाई थाहा छैन। इन्डियामा अहिले पनि बच्चाहरू बचाउँदा बचाउँदा हुन्छ, बच्चा चोर्नेहरू आउँछ सिलगढीमा धेरैपल्ट, किन उनीहरूले अहिले पनि इन्डियामा कैयौँ यस्तो देउताहरू मान्छन्, भोग दिन्छ प्रियहरू इन्डियामा। यो अहिले पनि छ इन्डियामा प्रियहरू। त नरककुण्डको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ fiery lake of the burning sulphur, 19:20 म पढ्दैछु। 19:20मा, प्रकाशको पुस्तक 19:20मा यसरी लेखेको छ, तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यो दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फाले। जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फाले। तपाईँले मेरो पछि चाहिँ भन्नुहोस् त, जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फाले। प्रियहरू, यर्मियाले आफ्नो पुस्तकमा अघि हामीले हेऱ्यौँ, त्यो बाल देउता नानीहरू काटेर त्यहाँ जलाउँथ्यो, घन्टौँ घन्टा वर्षौँ वर्ष जल्थ्यो त्यहाँ। पछाडि गएर मानिसहरूले विभिन्न आफ्नो मैला कुचेलाहरू फ्याँक्न थाले। त्यहाँको कहिल्यै पनि गन्ध प्रियहरू हट्दैन थियो, कहिले पनि निप्दैन थियो त्यहाँको आगो। र नै पुरानो नियममा यर्मियाले चाहिँ त्यसलाई गन्धक, त्यसलाई नरकसँग तुलना गरेको प्रियहरू हामी पाउँछौँ। प्रियहरू, गन्धक भन्ने जग्गा तपाईँ जब सिनै पर्वतमा जानुहुन्छ, होरेब पर्वतमा जानुहुन्छ, त्यसको केही परपट्टि प्रियहरू तपाईँ सदोम र गमोराको तपाईँ ठाउँमा तपाईँ जानुहुन्छ। सदोम र गमोरा, जहाँ सदोम अनि गमोराको ठाउँमा तपाईँ जानुहुन्छ, त्यहाँ जाँदाखेरि तपाईँले अहिले पनि त्यो ठाउँमा जानुहुन्छ भने तपाईँले केही हरियाली देख्नुहुन्न, कुनै पनि ग्रिनरी कुरा तपाईँले पाउनुहुन्न। त्यहाँ तपाईँले अहिले पनि कोटाएर तपाईँले हातले कोटाउँदाखेरि आगो भेटिन्छ कि जस्तो देखिन्छ। हजारौँ वर्ष अगाडि परमेश्वरले गन्धक त्यहाँ चाहिँ आगो झार्नु भएको प्रियहरू, किनकि स्वर्गदूतहरूलाई पनि उनीहरूले व्यभिचार गर्ने प्रयास गर्दाखेरि परमप्रभुलाई साह्रै रिस उठ्यो अनि माथिबाट आगो झार्दाखेरि चाहिँ त्यो जलेको हजारौँ वर्ष भयो। अनि म अवाक भएँ जब दुईपल्ट म प्रियहरू म सदम गोमरामा पुगेँ मेरो वाइफसँग, अनि मैले मेरो श्रीमतीलाई देखाएँ, श्रीमती यो हिजो अस्ति गन्धक झरेको जस्तो छ, हजारौँ वर्ष अगाडिको, अहिलेसम्म कुनै पनि हरियाली कुराहरू छैन। प्रियहरू अहिले पनि कोटाएर हेर्दा आगो पाइन्छ कि जस्तो छ। त्यसकै छेउमा लुतको स्वास्नीको टाउको काटे, अहिले चाहिँ अलिक टाउको काटिएको छ प्रियहरू, लुतको स्वास्नीको खाँबो अहिले पनि प्रियहरू छ त्यहाँ। प्रियहरू नरकले कहिले पनि हरियालीको कुरा भन्दैन, हरियालीले शान्तिको कुरा भन्दैन। नरकले बहु डरलाग्दो कुराहरू भन्दछ प्रियहरू। नरकको आगो कहिले पनि प्रियहरू निप्दैन। अनि नरकमा चाहिँ डरलाग्दो गन्ध गनाउँदछ प्रियहरू। नरकमा चाहिँ गन्दा डरलाग्दो गन्दा हुँदछ, त्यसको आगोको राम्रो सेन हुँदैन प्रियहरू, सेन हुँदैन, त्यसको गन्ध राम्रो हुँदैन। The lake of fire, आगोको झिल छ प्रियहरू नरकमा, आगोको झिल। प्रकाशको पुस्तक 20:10 पदमा हेर्नुहुन्छ भने त्यहाँ तपाईँले आगोको झिल पाउनुहुन्छ। 20:10 पदमा प्रियहरू म पढ्दैछु, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूको दिनरात सदा सर्वदै यातना भोग्नेछन्। तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि त्यहाँ थिए, तिनीहरू दिनरात सदा सर्वदै यातना भोगिरहनेछन्। प्रियहरू आगोको झिलको बारेमा हामी बताउँछौँ। 14 र 15 हामी पढौँ। 14 र 15, पशु र पातल अग्निकुण्डमा फाले, अनि अग्निकुण्ड त्यो दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन, त्यो अग्निकुण्डमा फालियो। प्रिय नरकमा आगो आगो छ भनेर बताउँदछ। अनि 21:8 भन्छ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, व्यभिचारीहरू, हत्याराहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबै हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। दोस्रो मृत्युको कुरा अहिले केही क्षणमा म पुरा गर्न चाहन्छु, नक्सा देखाउँदै तपाईँहरूलाई। प्रियहरू नरकमा आगोको झिल छ, आगोको खोला छ प्रियहरू नरकमा। अहिले म तपाईँलाई केही साइन्टिफिकली कुराहरू पनि म तपाईँलाई बताउँछु। अहिले केही समयमा अहिले तपाईँलाई सरी जोग्राफिकल कुराहरूमा म तपाईँलाई जमिनको कुरा पनि राख्न चाहन्छु केही क्षणमा। प्रियहरू नरकमा चाहिँ फ्युरेन्स अफ the fire, आगोको भट्टी छ। मत्ती 13:42 आगोको भट्टी छ प्रियहरू। मत्ती 13:42 पदमा तपाईँले आगोको भट्टी पाउनुहुन्छ। 13:42, 13:42लाई म यसरी पढ्न चाहन्छु। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरूलाई सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। नरकमा प्रियहरू आगोको भट्टी छ। अनि तपाईँलाई थाहा छ भट्टी भन्ने कुराहरू प्रियहरू कहिले पनि ननिप्ने आगोको भट्टी छ प्रियहरू नरकमा। फ्युरेन्स अफ the fire, आगोको भट्टीको कुरा मैले तपाईँलाई भने प्रियहरू। अब फायरी हेल, मत्ती 18:9, मत्ती 18:9 पदमा नरकको बारेमा लेखेको छ, तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने, याद गर्नुहोला, पोर्नोग्राफी पाप लाउने हो। हेर्दा मजा आउँछ होला केही क्षणको लागि, याद गर्नुहोला पोर्नोग्राफी हेर्नेहरू। बाइबलले भन्छ सिधा सिधी प्रियहरू, तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। पोर्नोग्राफी आँखा छ भने बरु निकालेर फालिदेऊ। पोर्नोग्राफी हेर्ने आँखाले तपाईँलाई नरकमा पुऱ्याउँछ, बरु फालिदेऊ भन्छ बाइबलले। पोर्नोग्राफी मात्रै होइन, विभिन्न कुरा, तास खेल्न लाउने आँखा, नराम्रो व्यभिचार गर्न लाउने आँखा, नराम्रो जग्गामा जान लगाउने आँखा, विभिन्न कुरा हेर्न लगाउने आँखा, व्यभिचार सम्बन्धी विभिन्न कुराले हेर्नुपर्ने आँखा, बाइबलले भन्छ फुटाइदेऊ, निकालिदेऊ। किन भन्दाखेरि चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ किन फुट्न निकालिदेऊ भन्दाखेरि चाहिँ बाइबलले के भन्छ भनेदेखिलाई प्रियहरू 18:9 म तपाईँलाई भन्दैछु, त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखाको साथमा नरकको आगामा फालिनु भन्दा, सुन्नुहोला छोराहरू, यङ नानीहरू, दुइटै आँखाले तपाईँलाई नरक लानु भन्दाखेरि चाहिँ बरु फालिनुभन्दा बरु कानो भएर जिउनु पस्नु तिम्रो निम्ति असल हो।
कानो भएर जिउनु असल हो। तपाईँको आँखा छ सुन्दर, त्यो सुन्दर आँखाले तपाईँलाई नरक लान्छ भने, तपाईँको आँखाले नरक लान्छ भने किन आँखा राखिराख्नु त? ल, किन आँखा राखिराख्नु? फुटाएको राम्रो। किन नहेर्दाखेरि हामीले पाप गर्दैनौँ, हामी नरक जाँदैनौँ। नरकलाई हामीले हाम्रो सिलगढीमा मे महिनामा गरम हुन्छ, डरलाग्दो। सिलगढीको गरमसँग तुलना गर्नु हुँदैन हामीले। वर्ल्डमा, विश्वमा डरलाग्दो गर्मी भएको जग्गामा गएको छु म। कतार गरम, प्रभुको दासहरू कतार पुग्नुभयो, डरलाग्दो। कुवेत गरम, अमेरिकाको एरिजोना बहुत डरलाग्दो गरम, धेरै गर्मी जग्गाहरू संसारमा प्रयोग छ, उभिनु पनि सक्दैन। तर त्यो गर्मी केही पनि होइन। अहिले म नरकको लगभग साइन्टिस्टहरूले कति तापक्रम हुन्छ भनेर अलिकति स्पेकुलेट, अलिकति अन्दाज गरेका कुराहरू प्रियहरू म एकछिनमा तपाईँलाई बताउन चाहन्छु। प्रियहरू, नरकमा कतिसम्मको तापक्रम छ भन्ने कुराहरू एकछिनमा त्यो पनि म राख्न चाहन्छु। फ्युरी अफ फायर, क्रोधको आगो, हिब्रू 10:27। नरकमा यस्तो खालको आगो हुन्छ, एकदम क्रोधको आगो। 10:27, हिब्रू 10:27 भन्छ क्रोधको आगो, क्रोधको आगो। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतिज्ञा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। एकपल्ट पानीको ब्याप्टिजम, एकपल्ट ग्रहण गरेर पानीको ब्याप्टिजम लिएपछि जिन्दगीमा कहिले मुक्ति हराउँदैन भनेर भनेका छन्। एब्सोल्युटली रङ हो प्रियहरू, उनीहरूको मुक्ति गुमिन्छ, उनीहरूले मुक्ति लस गर्छ। जब उसले सही तरिकाले जिन्दगी जिउँदैन भने उसले लस, उसले मुक्ति हराउँछ प्रियहरू। ओ सेफ जोन हुँदैन प्रियहरू। जसले प्रभुको डर भयमा रहन्छ उसको मात्र जीवनभरका लागि मुक्ति छ प्रियहरू, सेफ रहन्छ। बाइबलले भन्छ यदि एकपल्ट सत्यताको ज्ञान पाएर जानी जानी पाप गर्यो भने पापको निम्ति अब असो कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि। क्रोधको अग्नि भनेको चाहिँ प्रियहरू, कोही बेला नि मैले यस्तो इमेजिन गरेँ, कोही बेला आगो लाग्छ सहरमा, गाउँमा, अनि आगो लाग्दै गर्दाखेरि हुरुरुरुरु आगो लाग्छ, हामी निभाउने प्रयास गर्छौँ, तर एकछिनमा फेरि आगो सल्केर हुरुरु गरेर झन् बढ्छ कि बढ्दैन? आगो बढ्छ कि बढ्दैन? अनि हामीले पनि हेर्नु त आगो बढेको, बोही हेर्नुहोस् त आगो बढेको भन्छ कि भन्दैन हामीले? प्रियहरू, क्रोधको आगोलाई मैले त्योसँग तुलना गरेँ, एकैचोटि आगो डरलाग्दो तरिकाले बढ्छ, एकैछिनमा प्रियहरू भस्म गर्छ प्रियहरू। हालेलुया। क्रोधको आगो प्रियहरू, इभन नरकमा क्रोधको आगो छ। यो परमप्रभु परमेश्वरले सृजना गर्नुभएको। अनि तपाईँलाई आज ज्ञात रहोस्, सुन्नुहोला, मान्छे जातिको लागि परमेश्वरले नरक बनाएको होइन, मान्छे जातिको लागि हेल बनाएको होइन परमेश्वरले। नरक धेरै बाइबलविदहरूले भन्नुभएको छ, इभन सृष्टिमा परमेश्वरले नरक बनाउनु भएको थिएन। सृष्टिमा कहिले पनि उहाँको इमेजिनेसनमा यो नरकको सृष्टि थिएन। तर जब यो लुसिफर दूतले र 33% दूतले जब धोका दियो परमेश्वरलाई, त्यसको बादमा परमेश्वरलाई डरलाग्दो रिस उठेपछि यिनीहरूलाई चाहिँ कहाँ राख्न पर्ने प्रियहरू, तब परमेश्वरलाई धेरै रिस उठेर त्यो लुसिफरलाई, लुसिफरको त्यो दूतहरूलाई राख्नको लागि, पठाउनको लागि चाहिँ परमेश्वरले प्रियहरू हेल बनाउनु भएको यो बाइबलविदहरूले प्रियहरू भन्छन्। अनि यसमा म सहमत छु। तर अभाग्यवश शैतानको काम गर्नु थालेपछि, शैतानको फलो गर्नु थालेपछि परमेश्वरलाई मजबुरन भनौँ मेरो आफ्नै भाषामा, ती मानिसहरूलाई पनि शैतान सँगसँगै नरक पठाउन प्रियहरू बाध्य बन्दछन्। प्रियहरू, एक्चुअली परमेश्वरले तपाईँ र मलाई कहिले पनि नरकमा जानको लागि सृजना गर्नुभएको होइन, कारण हामी उहाँकै स्वरूपमा प्रतिरूपमा बनेको हामी प्रेसियस व्यक्ति हौँ। आमेन। तपाईँ र म होइन नरक जानको लागि, कुनै रेभरेन्ट पास्टर नरक जानको लागि प्रभुले बनाउनु भएको नरक होइन। त्यही कारणले गर्दा हामीले शैतानको यस्तो खालको गोल छ, अल्टिमेटली हामी त नरककै हौँ, हामी त एटलास्ट नरकमै जाने हौँ, हामी त नरककै हौँ। त्यसले गर्दा हामी सँगसँगै हामी परमेश्वरको आफ्नै स्वरूपमा भएको मान्छे जातिलाई पनि सक्दो हामी लान्छौँ नरकमा नि, उसको प्लान हो। यही कारण यशैया 5:14 भन्छ, पातालले चाहिँ अथवा शैतानले चाहिँ अथवा हेलले चाहिँ पातालले चाहिँ ठुलो मुख आ गरी बाएको छ भनेको छ प्रियहरू, यशैया 5:14 पदमा। अनि यरूशलेमका भिडहरू बगुन्द्र भिडहरू त्यहाँ जाँदैछ भनेर यशैयाले भन्दछ प्रियहरू। प्रियहरू, शैतान चारतिर छ। जहाँ वेश्यावृत्ति हुन्छ प्रिय त्यहाँ शैतान हुन्छ। जहाँ चाहिँ नराम्रो झगडा लडाइँको कुराहरू हुन्छ, नराम्रो कामहरू हुन्छ प्रियहरू, त्यहाँ शैतानको प्रियहरू दूतहरू बसेको हुन्छ। वाइ? किन भन्दाखेरि विश्वासीलाई फसाउनुको लागि, तपाईँ र मलाई फसाउनुको लागि हामी त्यो जग्गामा पर्नु हुँदैन। हालेलुया। चाहे त्यो कुनै पनि देशमा होस्, शैतान छ। जब म पहिलोपल्ट युरोप कन्ट्री जाँदाखेरि म ब्रिस्बेनमा थिएँ, सरी पोर्टुगलमा थिएँ। अनि पोर्टुगलमा मलाई 3-4 दिन राख्यो त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीले। अनि एक दिन सेवा सकेर घुमाउँदै लानुहुन्थ्यो, कता कता सिलगढी जस्तो पनि लाग्यो मलाई। अनि मेरो सामनेमा घुम्दै गएको कता 3-4 जना केटीहरू एकदमै एकदमै 20% 15% लुगा लगाएको मात्रै दिदीबहिनी मैले देखेँ, लगभग नेकेट। मलाई थाहा भइहाल्यो। अनि मैले सोधेँ नानीलाई, यो जग्गा राम्रो जग्गा होइन कि के हो भने, हजुर पास्टर भाइ यो प्रोस्टिट्युट एरिया हो भने। हो र? युरोप कन्ट्रीमा ब्रिस्बेनमा पनि, पोर्टुगलमा पनि वेश्यावृत्ति छ नि गुरुबा। त्यही सामनेमा 6-7 जना छ केटीहरू। मेरो उनीहरूको सामनेमा मैले मेरो भाइ बहिनीलाई मैले उता फर्क भने म पनि उता फर्केँ। जेसुकै गरेर उनीहरूमध्ये हात फर्काएर हामीले नेपाली भाषामा प्रार्थना गऱ्यौँ, यीशुको नाममा दुष्ट हुने जग्गा, शैतान हुने ठाउँ, तल हामी यीशुको नाममा बन्द गर्छौँ यो जग्गा। नेपाली भाषामा हामीले प्रार्थना गऱ्यौँ, उनीहरूले बुझेन। ठिक यसरी नै यतिको डिस्टेन्समा, उहाँ यो जो भित्ता छ त्यतिको डिस्टेन्समा प्रोस्टिट्युटको अगाडि हामीले डाँटेर प्रार्थना गऱ्यौँ, यीशुको नाममा बन्द यो शैतानको नरक लैजाने जग्गा भनेर हामीले डाँट्यौँ। अनि छक्कै परे त्यहाँको विश्वासीहरू, पास्टर बा यसरी पनि प्रार्थना हुन्छ? अनि यसरी त प्रार्थना हुन्छ त, डाइरेक्ट प्रार्थना हुन्छ त, डाइरेक्ट प्रार्थना गर्नुपर्छ। उनीहरूले बुझ्ने गरेर चाहिँ प्रार्थना गर्नु भएन। हालेलुया। यो सारा वर्ल्डमा छ प्रेयरहरू, सारा वर्ल्डमा यस्तो यस्तो देशहरूमा छ, मध्य दिनमा प्रेयरहरू फसाउने यस्तो देश संसारमा प्रेयरहरू छ जहाँ प्रोस्टिट्युटहरू छन्। प्रेयरहरू होसियार रहनुपर्ने हुन्छ। प्रेयरहरू हाम्रो सिलगढीमा मैले सुनेको लगभग एक रातमा झन्डै 5000 फ्लाइङ प्रोस्टिट्युटहरूले राति एट्याक गर्छ भनेर मैले पहिला सुन्दै आएको। दुईपल्ट त मलाई पनि एट्याक गर्यो प्रियहरू, मध्य दिनमा 10 बजी अनि रातमा एकपल्ट 8 बजी मलाई आक्रमण गर्यो प्रोस्टिट्युट, नेपाली प्रोस्टिट्युटहरूले। आज म त्यसको टेस्टिमनी भन्दिनँ प्रियहरू, तर उनीहरू अचम्म तरिकाले रुँदै गए। मसँग भेटघाट भएपछि उनीहरूको अचम्म तरिकाको प्रियहरू मबाट छुटकारा भयो। हालेलुया। यो कहीँ पनि छ, दमकतिर हुनसक्छ, यो एरियातिर हुनसक्छ, चारतिर शैतानको अखाडा छ प्रियहरू, नरक लाने एजेन्टहरू छ, होसियार हुनुपर्छ हामी। आमेन। तपाईँको मोबाइलमा छ नरक लाने एजेन्टहरू, याद गर्नुहोला। अनि धेरैपल्ट अमेरिकामा, धरानमा, युकेमा, धरानमा होइन युकेमा दुईपल्ट मोबाइल फुटेको छ प्रियहरू, जब मबाट अगमबानी आयो। अमेरिकामा 2013मा मैले अगमबानी गरेँ, दाहिनेपट्टि फर्केर मैले अगमबानी गरेँ, होसियार नानीहरू, अब तिमीहरूले चाँडोभन्दा चाँडो मात्रामा तिमीले मोबाइल क्लिन गर, सफा गर तिमीले, नत्र अब तिमीले पोर्नोग्राफी कन्टिन्यू हेर्छ भने तिमीहरूको मोबाइलमा, आइफोन आइप्याडमा आगो लाग्छ। विदिन 1 विक मैले प्रोफेसी गरेँ। त्यो दिन कैयौँले मोबाइलहरू फ्याँकेको थियो अगाडि पुलपिटमा प्रार्थना गर्दै उनीहरूले प्रस्ताव गरेको थियो। त्यसको 3 दिनको बादमा एउटा स्टेटमा म बोल्दै थिएँ, मलाई मेसेज आयो बोल्दा बोल्दै, मैले मेसेज हेरेँ। नर्मली म मोबाइल साथमा कहिले पनि राख्दिनँ। त्यो दिन मैले जब मेसेज खोलेँ, मण्डलीलाई भने, मण्डली सरी, म एउटा मेसेज चेक गर्दैछु। मेसेजमा मैले हेरेँ, पास्टर बा तपाईँले त एक हप्ता भन्नुभएको थियो फलाना फलाना, मैले क्यान्टुकीमा अगमबानी गरेको थिएँ, अहिले पनि मलाई थाहा छ। अनि म अर्को स्टेटमा बोल्दै गर्दा मैले जब मेसेज पढेँ त्यहाँ लेखेको थियो, पास्टर बा तपाईँले त विदिन 1 विक मोबाइलमा आगो लाग्छ भन्नुभएको थियो। हेर्नुहोस् त, आज बिहान हाम्रो मण्डलीमा एउटा भाइको आगो लाग्यो मोबाइलमा। अनि फोटो हेरेँ 6-7वटा, उसको शरीरको फिला पछाडि टुक्रा टुक्रा भएछ मोबाइलमा आगो लागेर। धन्य त्यो मान्छे प्रियहरू मरेन। 2015मा म युके गएँ प्रियहरू। युकेमा रातको समयमा मबाट एउटा अगमबानी आयो। अनि सेम अगमबानी आएको थियो, मोबाइलहरू क्लिन गर, तिमीहरूको जीवनमा छिटो क्लिन गर, परमेश्वरले तिम्रो मोबाइल चाहिँ सफा गर्न चाहनुहुन्छ, नत्र तिमीहरूले क्लिन गर्दैन भने तिमीहरूको मोबाइलमा आगो लाग्छ। सबले 80-90वटा मोबाइल अगाडि फ्याँकेको थियो, रोएको थियो, चिचाएको थियो। एउटा 14 वर्षको छोरी मैले भन्दा भन्दै भागेको थियो। तिनले मोबाइल साथमा लगेर गयो अनि उनी त्यहाँ बसेन प्रियहरू। मलाई चिसो लाग्यो, अब के हुन्छ होला त्यो छोरी भनेर। प्रियहरू राति खबर आयो एउटा छोरीको मोबाइलमा आगो लागेर पड्क्यो भनेर। अनि मैले सोधेँ, मर्नु छ? मरेन, मरेन। जुन छोरी भागेको थियो मोबाइल साथमा लगेर डरलाग्दो पोर्नोग्राफी हेर्ने, उसले सबमिट गरेन मोबाइल, रिपेन्ट गरेन। रातमा गएपछि उनको त्यति बेला एप्पल +5 चल्दै थियो, +5 थियो उसको हातमा, भर्खर किनेको रहेछ। अनि खबर आयो, बिहान हामी पुग्यौँ, त्यो छोरी आयो, हातभरि पुरा ब्यान्डेज लगाएर आयो, मेरो सामनेमा आएर रोयो। अनि मलाई जीवन राई ज्योति भनेर भन्दैनन् उनले, मलाई पास्टर जीवन, मलाई ज्योति गुरुबा भन्छ त्यो छोरीले। ज्योति गुरुबा, हिजो म किन भागेँ, हिजो किन म भागेँ, मैले मेरो मोबाइल किन सबमिट गरिनँ, मैले किन प्रस्ताव गरिनँ, हिजो सबै मेरो साथीहरूले प्रस्ताव गर्यो। यो नानीलाई कन्ट्रोल गर्नुभयो अलिक, ल बिमारी नानी होला नि, कन्ट्रोल गर्नु होला, भरे प्रार्थना गरौँ। अनि मैले किन सबमिट गरिनँ? म भागेँ गुरुबा, म भागेँ। राति मैले फेरि पनि पोर्नोग्राफी हेर्दै थिएँ, मेरो मोबाइल डरलाग्दो पड्क्यो। हेर्नुहोस् मेरो हात छताछुल्लै भयो। 750 रुपियाँ, 750 युएस डलरमा किनेको मेरो मोबाइल पनि खतम भयो। यी मेरो हात पनि म खाजा भएँ। गुरुबा मलाई क्षमा गरिदिनुहोस्। बहिनी प्रियहरू रोए प्रियहरू, याद गर्नुहोला, तपाईँले अटेरी गरिरहनुहुन्छ भने तपाईँको मोबाइल कहिले पड्किन्छ हेर्दै गर्दा, तपाईँको कहिले आँखाहरू खतम हुन्छ, I don't know. यो पवित्र आत्माले जान्नुहुन्छ। हालेलुया। पवित्र आत्माको काम अनौठो हुन्छ प्रियहरू। उहाँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। I am consuming fire भनेर हिब्रू 12:29 पदमा भन्नुभएको छ। अनि होसियार नानीहरू, यो गवाहीहरू सुनेर ए त्यो त युकेमा भएको रहेछ, युएसमा भएको रहेछ, हाम्रो एसियामा हुँदैन, तपाईँले नसम्झिनु होला। याद गर्नु, यो तपाईँलाई प्रभुले अन्तिम मौका दिएको हुनसक्छ। This is the last chance हुनसक्छ नानीहरू, मेबी लास्ट चान्स। होसियारी हुनुहोला। अहिलेसम्म 29वटा मृत्युको अगमबानी मेरो मुखबाट गयो अनि पुरा पनि भयो। म दुखित छु त्यो अगमबानीहरू पुरा भएकोमा। याद गर्नुहोला प्रियहरू, इन्स्टेन्ट मृत्युहरू पनि भएको छ मेरो अगाडि प्रियहरू। म हजुरलाई प्रेरणा दिन चाहन्छु। I am talking about the hell. म नरक कुण्डको बारेमा तपाईँलाई कुरा गरिराखेको, तपाईँले भन्नुहोला आफ्नो श्रीमानहरूलाई। स्पोर्ट डेटहरू हुनसक्छ, याद गर्नुहोला। मेरो आफ्नै मण्डली, मेरो आफ्नै घर छेउमा परिवारमा प्रियहरू कसरी एउटा हिजो भाइ मर्यो रगत छादेर भन्ने कुराहरू मैले राखेँ प्रियहरू। वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। सुन्नुहोस् त, सोदम र गमोरामा यति डरलाग्दो व्यभिचार भयो, तिनीहरूले चाहिँ स्वर्गदूतहरूलाई पनि छोडेन हौ प्रियहरू, स्वर्गदूतहरूलाई पनि छोडेन, स्वर्गदूतहरूलाई पनि उनीहरूले व्यभिचार गर्ने ट्राई गरे। परमेश्वरको सीमा पार भयो रिसको, अनि परमेश्वरले अग्नि पठाइदियो प्रियहरू, अनि तहस नहस गरिदियो प्रियहरू मान्छेहरूलाई। अनि सदम र गमोरामा अहिले पनि हरियाली प्रियहरू छैन। सदम गमोरामा सायद मलाई लाग्छ जिन्दगीमा कहिले हरियाली आउँदैन प्रियहरू। परमेश्वरले त्यो एउटा लाइफ टेस्टिमनी राखेको, मलाई रिस उठेपछि चाहिँ म यसोसम्म पनि गर्नु सक्छु भनेर प्रभुले प्रमाण दिनुभएको। त्यसले गर्दाखेरि हजुरलाई जे थाहा छ प्रियहरू, परमेश्वरले मन नपर्ने, सायद बुढालाई थाहा छैन होला, बुढीलाई थाहा छैन होला, नानीलाई थाहा छैन, पास्टर्सलाई थाहा छैन होला, अगुवालाई थाहा छैन होला, गुप्त कोठामा तपाईँले जे प्रार्थना, तपाईँले पाप गर्दै हुनुहुन्छ भने बाइबलले जे नगर, नहेर, नचाक भनेको कुरा छ नि, प्लिज स्टप, प्लिज स्टप। केही पनि हुनसक्छ तपाईँको जीवनमा। हालेलुया। केही पनि हुनसक्छ, केही पनि हुनसक्छ प्रियहरू। यो सन्देश सुनेको बादमा तपाईँले फेरि अटेर गर्नुहुन्छ भने केही पनि हुनसक्छ प्रियहरू। धेरैवटा कन्फरेन्समा म जब गएर मैले कन्फरेन्सहरूमा बोलेँ, अगमबानी गरेपछि प्रभुले मलाई भन्नुभयो, छोरा त्यो अहिले मेरो अगमबानी, तिमीले गरेको अगमबानीहरू यिनीहरूले पत्याउँदैन, अब यिनीहरूले गएर अब सेम फेरि व्यभिचार गर्छ, तर तिमीले अगमबानी गर त, जुन मान्छेले पत्याउँदैन र जुन मान्छेले गएर फेरि व्यभिचार गर्छ भनेर सोच्दैछ नि, उनीहरूको हात र खुट्टा अहिले म बन्द गरिदिँदैछु, उनीहरू अहिले प्यारालाइज हुन्छ भन्नुभयो। मलेसियामा यो घटना घट्यो प्रियहरू। मलेसियामा 4 दिनको कन्फरेन्समा त्यो घटना घट्यो, दुईजना भाइ र बहिनीको हात र खुट्टा बन्द भयो, उनीहरू प्यारालाइज भयो। सेम घटना धरानमा भएको थियो प्रियहरू, इमानुएल कृपा चर्चमा दुईजना नानीहरूको होइन, एकजना नानीको राति 14 वर्षको नानीको खुट्टा बन्द भएको थियो प्रियहरू, 14-15 वर्षको नानीको खुट्टा बन्द भएको थियो प्रियहरू, प्यारालाइज भएको थियो, जसले चाहिँ पापलाई छोड्न चाहँदैन प्रियहरू। याद गर्नुहोला, परमेश्वर धेरैपल्ट हामीलाई डर देखाउने मात्र होइन, तर हामीलाई एडिफाई गर्ने, हामीलाई करेक्सन गर्नुहुने अनि हामीलाई सफाई गर्नुहुने, उहाँ जस्तै भएको चाहनुहुने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। अब हामी तल पृथ्वीमा जाउँ। तल पृथ्वीमा प्रियहरू, तपाईँ धेरै क्वालिफाइड व्यक्तिहरू यहाँ हुनुहुन्छ अनि तपाईँलाई थाहा छ यो कुराहरू। पृथ्वीमा जम्मा चारवटा मेजर लेयरहरू, यो जो लेयरहरू हुन्छ प्रियहरू, पृथ्वीको तल लेयरहरू छ, अनि विशेष मेजर लेयरहरूमा अनि अथवा लेयरलाई तह भनेर भनिन्छ। त्यसमा तपाईँलाई म नक्साहरू कोरेर म देखाउन सक्दिनँ अहिले, किन टाइम पनि छैन। दुईटा यस्तो खालको लेयरहरू छ, एउटा छ एस्थेनोस्फियर भन्ने लेयर एउटा छ, एउटा छ लिथोस्फियर भन्ने एउटा लेयर छ। सुन्नु होला ल, तपाईँले एस्थेनोस्फियर भन्ने तपाईँ साइन्समा जानु होला, त्यसलाई दुर्बलता मण्डल भन्छ। As the noosphere is the part of the upper mantle below the lithosphere, it looks like the plastic and the toothpaste. As the noosphere is the denser, weaker layer. It lies between about 100 kilometer and 410 kilometer beneath Earth's surface. The temperature and the pressure of the pressure.
ल म यहाँसम्म पढ्न चाहन्छु, मैले स्पेलिङ अलिक मिस्टेक गरिसकेँ मैले है। Between about 100 kilometer to 400 kilometer beneath earth surface. प्रियहरू, यो पृथ्वीको म ट्रान्सलेट हुबो गर्ने ट्राई गर्छु। यो पृथ्वीको मुनिपट्टि जो छ त्यो मुनिपट्टिमा चाहिँ प्रियहरू एउटा माथिल्लो भागलाई चाहिँ अप्पर मेन्टल भाग भनेर भन्छ, अथवा त्यसको अझै माथिल्लो क्रस्ट भनेर भनिन्छ, यो तपाईँलाई थाहा छ। अनि अलिक तल तल तपाईँ तल जानुहुन्छ भने, धेरै तल जानुहुन्छ भने एउटा भाग छ, त्यसलाई चाहिँ लिथोस्फियर भन्छ। अनि त्यो लिथोस्फियर चाहिँ त्यसलाई दुर्बलता मण्डल भन्छ नेपालीमा। यो लिथोस्फियर चाहिँ as like looks like plastic or toothpaste, plastic जस्तो अनि टुथपेस्ट जस्तो। टुथपेस्ट भनेको हामी दाँत मोल्छौँ नि, हौ त्यस्तो भागै भाग छ तल। त्यो भाग चाहिँ लगभग त्यो भाग चाहिँ लिथियम पदार्थ हो। अनि त्यो भागले चाहिँ लगभग यस पृथ्वीमा यस्तो तरिकाले जमिएर बसेको छ, यसले चाहिँ 100 किलोमिटरदेखि लिएर 410 किलोमिटरसम्म फैलिएको छ यो भाग पृथ्वीको मुनिपट्टि। सुन्नुहोस् है, जमिनको मुनिपट्टि चाहिँ एउटा प्लास्टिकको धातु छ, त्यो चाहिँ कोलगेट जस्तो हो प्रियहरू, लिक्विड प्रियहरू, यो एकदमै मात्रामा जमेर बसेको छ। यसले चाहिँ 100देखि लिएर 410 किलोमिटरसम्म पृथ्वीको भागलाई खर्लैपैले खाएको छ। पृथ्वीभित्र तपाईँले यो कुरा पाउनुहुन्छ, अहिले पनि तपाईँले खन्नुभयो भने त। अझै त्यसको छेउमा लिथोस्फियर भन्ने भाग छ, यसलाई ठन्डा मण्डल भन्छ। अनि soon after the dramatic period of the earth heating, Earth's lithosphere began to form. Volcanoes are part of the lithosphere. The temperature is about 932 degree Celsius. प्रियहरू, साइन्सले भनेको कुराहरू हेर्नु हो भने ड्रामेटिक पिरियड अथवा समयको अचानक, मौसमको अचानक चक्रहरू बदलिएको कारणले गर्दाखेरि चाहिँ पृथ्वीहरू चाहिँ एकदमै हिट हुन थाल्यो, गर्मी हुन थाल्यो भनेर भन्दछ, यो चाहिँ विज्ञानले भनेको। अनि लिथोस्फियर भनेको चाहिँ यहाँ ज्वालामुखी, केवल यो जग्गामा चाहिँ आगै आगो छ, एकदमै फायरै फायर छ। यो लिथोस्फियर चाहिँ आगै आगोले भरिएको। अनि यसको टेम्परेचर चाहिँ, नानीहरू नचल्नु ल, यसको टेम्परेचर चाहिँ 932 डिग्री सेल्सियस छ। अहिले यहाँ दमकको कति होला नानीहरू, अबाउट कतिसम्म होला अहिले, कति टेम्परेचर होला अन्दाजीमा? 28-30, 28-30। ल अहिले दमकमा 28-30 चल्दैछ। हामीले एसी लगाएको छौँ, एसी छैन भने हामीलाई गाह्रो छ, फ्यानले पनि हुँदैन, हो कि होइन? 28मा नानी बस्छ, 30मा हामी सहन सक्दैनौँ, हामीलाई एसी चाहिन्छ। 32, 30मा, अहिले 28, 29 चल्दैछ, हामीलाई एसी चाहिन्छ। तर यो लिथोस्फियरको भन्दैछ 932, 932 भनेको इमेजिन गर्नु सक्दैन प्रियहरू, त्यति डरलाग्दो गर्मी छ। प्रियहरू, मुनिपट्टि दुईवटा यस्तो भाग छ, एस्थेनोस्फियर दुर्बलता मण्डल, यहाँ चाहिँ प्लास्टिकै प्लास्टिकले भरिएको कोलगेट जस्तो धातु छ। अनि लिथोस्फियर चाहिँ आगै आगोले भरिएको छ। सुन्दै हुनुहुन्छ पछाडि? सुन्दै हुनुहुन्छ? प्रियहरू, यति साह्रो हिट हुन्छ, यति साह्रो हिट हुन्छ, अनि आगै आगो र प्लास्टिकको प्लास्टिक भएको कारणले गर्दा कोही बेला ज्वालामुखी हुन्छ, अनि ज्वालामुखी भएर प्रियहरू पड्किन्छ, अनि ज्वालामुखीकोबाट बाहिर निस्किन्छ प्रियहरू, डरलाग्दो प्रियहरू के निस्किन्छ? आगोहरू प्रियहरू निस्किन्छ। सर बताउँ म तपाईँलाई, हामी बसेको वा खडा भएको जमिनलाई क्रस्ट छाला, क्रस्ट भनेको छाला भनिन्छ। यहाँबाट 6357 किलोमिटर मुनिसम्म जमिनको गहिराई छ। हामी बसेको मुनि 6357 किलोमिटरसम्म यसको डिप गहराई छ। त्यहाँको तापक्रम टेम्परेचर झन्डै 4500देखि लिएर 5500 डिग्री सेल्सियससम्म तपाईँले पाउनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि बाइबलविदहरूले चाहिँ एक प्रकारले अनुमान लगाएको छ, the exact temperature of the hell cannot be computed. Some Bible scholar written 440 Celsius. प्रियहरू, कुनै पनि डिग्रीले भनौँ, कुनै पनि मिसिनले अहिलेसम्म नरकको तापक्रम कति छ भनेर कम्प्युटेड अथवा त्यसलाई क्यानट कम्प्युटेड परिकल्पना गर्न सकेको छैन। तर धेरैजना बाइबल स्कलरहरूले, बाइबलविदहरूले चाहिँ लगभग 440 डिग्री सेल्सियस छ भनेर भन्छ नरकको तापक्रम। यो हामीले इमेजिन गर्नु नसक्ने। अब कतिजना आमाले भन्दै हुनुहुन्छ होला, हामी त बिमारी र रोगीको लागि आएको, छुटकाराका प्रार्थनाको लागि आएको, यो पास्टरले के के भन्दैछ नभन्नु होला। कमसेकम तपाईँले नबुझे पनि नानीहरूलाई काम लाग्छ।
नरक कुण्डको तापक्रम त्यति डरलाग्दो छ प्रियहरू, हामी सक्दैनौँ प्रियहरू। अनि यही कारणले गर्दाखेरि मर्कुस 9:43 पढौँ हामी। मर्कुस 9:43 पदले भन्छ, जसले ममाथि विश्वास गर्छ, 42बाट पढ्दैछु म, यी सानाहरूमध्ये एकजनालाई बाधा देला, त्यसको निम्ति बरु एउटा ठुलो जाँतोको डुङ्गा त्यसको घिच्रोमा झुन्डाएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो। यदि तिम्रो हातले, फेरि यो शब्द आयो है, फेरि मर्कुसले भन्दैछ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने, बाबुहरू, चेलीबेटीहरू, छोराछोरीहरू, तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। अघि आँखाले भन्दै थियो, आँखालाई फुटाइदेऊ। तपाईँले सोच्दै हुनुहुन्छ होला, मेरो बुढाको आँखा त फुटाउन सक्दिनँ, मलाई गाह्रो पर्छ, मलाई नोक्सान हुन्छ, कसले पाल्ने, ट्रिटमेन्ट कसले गर्ने, त्यो मान्छेको म मोबाइल चाहिँ फुटाइदिन्छु भन्दै हुनुहुन्छ होला कतिले चाहिँ। त्यसो पनि नगर्नुहोस् कि तपाईँले नै भन्दै हुनुहुन्छ होला कतिजनाले, म मेरो आँखा त फुटाउन सक्दिनँ, थाहा पाइहाल्छ पास्टर बाबाहरूले, मण्डलीले, मेरो मोबाइल चाहिँ म आज बेलुका फुटाउँछु किनकि मलाई बाधा दिइराखेको छ यो फेसबुक र यो पोर्नोग्राफीले भन्दै हुनुहुन्छ होला कतिजनाले। फेसबुकले धेरैजनाको घर तोडिएको थाहा छ मलाई। हाम्रै सिलगढीमा पनि एकजना हाम्रै मण्डलीको सदस्यता नलिए पनि एउटा घर त हाम्रो पनि तोडियो फेसबुकले गर्दाखेरि। बुढा उता के अरे इराकतिर, बुढी यता, फेसबुकले गर्दाखेरि डरलाग्दो लडाइँ भयो। अचानक एक दिन भाइ आइपुग्यो राति, पुई भाइ त अचानक आइपुग्यो नभनिकन, भर त खबर आइपुग्यो, जानु नि त्यहाँ जानु, के भयो, काटाकाट हुँदैछ, बुढाले काट्यो भन्छ। पुई हामी त बुढाले काट्यो भनेर हाम्रो चर्चको बुहारीलाई काट्यो भनेर कुद्दै गएको त बुढीलाई त काटेको भनेर रहेछ, रिसले आफैलाई काटेछ खुकुरीले। अन्त के गरेको भाइ तपाईँले भन्दाखेरि, हेर्नुहोस् त गुरुबा, हातबाट रगत चुहुँदैछ, हेर्नुहोस् त यी मेरो बुढीको चर्तीकला, मेरो बुढी यी हेर्नु त, यो केटासँग लागेको, यो केटासँग लागेको, यो केटासँग लागेको, हेर्नुहोस् त फेसबुकमा, अनि मैले झुक्काएर आएको। My God, फेसबुकले धेरैजनाको परिवार तोडिदिँदैछ। त्यही कारणले गर्दाखेरि फेसबुक राम्रो एक्चुअली होइन। मैले त्यति फाइदा देखेन। कुनै को कोसँग सम्पर्क हुन्छ, को कोसँग भेटघाट हुन्छ, नराम्रो। फेसबुकको पनि धेरै एडभान्टेजेस कुराहरू होला, राम्रा कुराहरू होला, तर मैले धेरैजनाको घर बिग्रेको भेटेँ, राम्रो होइन फेसबुक। अनि म चाहिँ भन्छु अलिक कडा कडा शब्दमा, म कहाँ गएँ, कहाँ खाएँ, कहाँ बोलेँ, कहाँ कोसँग गएर मैले सङ्गति गरेँ, या मैले कुन होटलमा खाएँ, कुन देशमा गएँ, कुन जुत्ता लाएँ, कुन मोजा खाएँ, कुन चाहिँ मैले मासु खाएँ, no necessary to tell the people. मैले किन भनिबस्छु सबैजना मान्छेहरूलाई? मलाई त्यस्तो लाग्छ, म अलिक अनौठो मान्छे छु, मलाई मानिसले कतिले इग्नोर गर्छ। होइन, मैले लगाउँदै गरेको अरूलाई कसैलाई भनिरहनु, म बुढीलाई त गएर भनि नै हाल्छु, मेरो चर्चलाई त गएर भनि नै हाल्छु, सबैजनालाई मैले किन भनिबस्ने? अब यो मेरो आफ्नै अभिव्यक्ति हो, म तपाईँहरूको लाइनमा पर्दिनँ होला। हालेलुया। हो र? अलिक अनौठो लागेन? त्यो मात्रै गरेर त ठिकै छ नि, राम्रै हो, घुमेको डुलेको लगाएको खाएको ठिकै छ, तर किन अरूसँग लागेको? बुढा हुँदाहुँदै बुढीसँग किन, बुढी हुँदाहुँदै बुढा किन बिग्रेको, घर बिग्रिन्छ? हौ यस्तोले चाहिँ भरो यस्तालाई पनि प्रभुले भन्नुभएको बाइबलमा, तिम्रो के भन्दछ, तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकमा ननिप्ने, दुई हात भएर नरकको ननिप्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो। प्रियहरू, स्वर्गमा त हाम्रो हात र खुट्टा जाँदैन, हाम्रो रगत र शरीर त जाँदैन, हाम्रो आत्मा जाने हो। तर अभाग्य वंश, पोर्नोग्राफी हेर्नेहरू, फेसबुकबाट बिग्रिनेहरू, जाँडो सिकानेहरू, भाङ धतुरा खानेहरू, तास जुवा खेल्नेहरू, अशुद्ध कुरा खानेहरू, लुकी लुकी पाप गर्नेहरू त जाने रहेछ नरकमा, बाइबलले भन्छ। त्यही गर्दाखेरि प्लिज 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 तपाईँहरूलाई घरिघरि भेट नहोला मेरो, यो वर्ष फेरि त म आउँदिनँ। मेरो अर्ज, मेरो बिन्ती छ तपाईँहरूलाई, तपाईँले यी पापहरू छ भने तपाईँले छोड्नु होला, त्याग्नु होला। तपाईँले आजै गएर तपाईँले आज बेलुकै त्यागिहाल्नु होला, भोलि नभन्नु होला। ल, पाप चाहिँ भोलि भन्नु हुँदैन है। अन्य जातिसँग प्रेममा फस्नु भएको छ भने नानीहरू, तपाईँले आजै छोडिहाल्नु होला। एक हप्ता प्रार्थना गरेर, 2 हप्ता प्रार्थना गरेर छोड्छ, यो हुनेवाला छैन, कहिले हुनेवाला छैन। अब बाइबलमा कहाँ लेखेको छ भनेर न्यु खोज्नु सक्नुहुन्छ तपाईँले मलाई। हालेलुया। कोही पनि अन्य जाति सुन्नु होला, छोराछोरीहरू यता पनि फर्कौँ, तपाईँहरू बिहा गर्नुभएको छैन है, हो, बिहा गर्नुभएको छैन नि त, एकजना मात्रै गर्नुभएको। यता पनि फर्किँदाखेरि हुन्छ कि मैले धेरै गन्डागोल भेटेको छु कोयरहरू पनि, धेरै धेरै देशमा गएर कोयरहरूलाई बर्खास्त पनि गरेको छु मैले। पवित्र आत्माले कन्ट्यामिनेसन गर्नुभएको छ कुनै कुनै देशमा जब पक्रा परे उनीहरू प्रियहरू। मैले त्यो टेस्टिमनी भनिनँ तपाईँहरूलाई। होसियार, कोही पनि होसियार हुनुपर्छ प्रियहरू, कोही पनि। पास्टरहरूलाई त छोडेको छैन अहिले शैतानले, पास्टरहरूलाई छोडेको छैन। पास्टरले पनि कान्छीहरू ल्याउँदैछ। कस्तो गाह्रो भइराखेको छ प्रियहरू, कम्ती जोगिनु पर्दैन, कम्ती त जोगिनु पर्दैन प्रियहरू। चारतिर चुवादानी छ, चारतिर। पास्टरलाई झन् ठुल्ठुलो चुवादानी छ, रेभरेन्डलाई झन् ठुल्ठुलो चुवादानी छ, विश्वासीलाई अलिक सानसानो चुवादानी। चुवादानी भनेको मुसा ट्याप्पै पक्रने। हालेलुया। प्रियहरू, यो नरक एकदमै नराम्रो हो। यो नरकमा हामी जानु हुँदैन। यसको बहुत डरलाग्दो अनएन्डिङ टर्मेन्ट भनेको छ मर्कुस 9:43 ननिप्ने आगो। ननिप्ने आगो भनेको कहिल्यै नरकको आगो निप्दैन प्रियहरू, कहिले पनि नरकको आगो निप्दैन। अनएन्डिङ टर्मेन्ट भनेको कहिले पनि ननिप्ने टर्मेन्ट, सतावट प्रियहरू त्यहाँ तपाईँले पाउनुहुन्छ नरक गयो भने। हालेलुया। ढुक्कै नपर्नुहोला, मैले मुक्ति पाएँ, मेरो पाप क्षमा भयो, तपाईँलाई त्यो कन्फर्मेसन छ जो राम्रो हो। तर पश्चाताप गरिरहनु पर्ने हुन्छ हामीले हाम्रो जीवनमा। कुनै त्यस्तो गल्ती नहोस् मेरो जीवनमा, मेरो परिवारमा, पश्चाताप गर्दै जिरहनु पर्ने प्रियहरू हुन्छ। प्रियहरू, यो लिथोस्फियरमा कतिवटा एलिमेन्ट हुन्छ भने अब यो भनिबस्नु त जरुरत छैन, स्टुडेन्टलाई अलिकति राम्रो लाग्ला। एलिमेन्ट्सहरूमा अक्सिजन, एल्युमिनियम, क्याल्सियम, आइरन र सिलिकन हुन्छ। यो माथिको खण्डमण्डल आगोमा चाहिँ, यो मुनिपट्टिको आगोमा, अनि एस्थोनोपियर दुर्बलता मण्डल, एस्थोनोपियरमा प्लास्टिक प्लास्टिक हुन्छ। एलिमेन्टहरूमा म्याग्नेसियम, आइरन, सिलिकोन र त्यसको बादमा सोलिड तत्त्वहरू हुन्छ, त्यो भित्र लिक्विड तरल पदार्थ पनि हुन्छ। अनि यो आगोले, प्लास्टिकको आगोले मैले अघि नै भने 110 देखि लिएर 440 किलोमिटरसम्म यसले प्रियहरू आफ्नो एरियालाई ढाकेको छ। एउटा सुन्दर कुरा जो तपाईँले अध्ययन गर्नुभएको छ, अध्ययन गर्नुभएको छैन भने म तपाईँलाई सहयोग गर्न चाहन्छु। यो युट्युबमा पनि अहिले निस्केको रहेछ। 1970 सालमा सोभियत युनियनले 12 किलोमिटर अथवा 7.67 माइल ओह्रालो खाडल खन्यो सोभियत सङ्घले। अहिले चाइनाले खन्दैछ, अहिले चाइनाले खन्दैछ है प्रियहरू। के को लागि खनेको त्यो त थाहा छैन, त चाइनाले खन्दैछ अहिले। अनि यिनीहरूले 12 किलोमिटरसम्म तल खन्दै खन्दै लग्यो। कोला सुपर डिप बोरहोल SG3 त्यसलाई भन्छ। यो साइबेरियामा पर्छ अनि यो चाहिँ नर्वे र फिनल्यान्डको सिमानामा पर्छ। लास्ट इयर हामी 7वटा देश युरोपियन कन्ट्री जाँदा जाने ट्राई चाहिँ गऱ्यौँ हामी, तर अलिकति टाढो भयो। फिनल्यान्ड र नर्वेमा हाम्रो थिएन सेवकाईको क्षेत्रहरू, छेउसम्म चाहिँ हामी पुग्यौँ, तर हामी जान चाहिँ पाएन, हामीले मिस गऱ्यौँ प्रियहरू। त्यहाँ नर्वे र फिनल्यान्डको बिच सिमानामा पर्छ। वैज्ञानिकले पृथ्वीको सतहको बारेमा अध्ययन गर्नुको लागि यो खन्दै गयो। अनि 2 दशक भनेको लगभग 20 वर्षसम्म उनीहरूले यो खन्दै खन्दै लाँदाखेरि चाहिँ, तर 20 वर्षसम्म यिनीहरूले सकेन। 18 वर्ष लगभग खन्दै गर्दाखेरि नै यिनीहरूको यो अभियान उनीहरू रोकेको हामी पाउँछौँ। लिसन भेरी केयरफुल स्टुडेन्ट्स, ल विद्यार्थीहरू याद गर्नुहोला, राम्रो सुन्नुहोला अझ विद्यार्थीहरूले यो, किनकि हजुरले प्रिच गर्नुपर्छ स्टुडेन्टहरूलाई। You have to teach, तपाईँले अरूलाई सिकाउनु पनि पर्ने हुन्छ। त्यही कारण यो अलिकति राम्रो कुरा म तपाईँलाई भनिराखेको छु अनि आशा गर्छु तपाईँले यो कुरा सुन्नु पनि भएको छ भनेर। प्रियहरू, उनीहरूले खन्दै गर्दा उनीहरू रोकिएको छ। खन्दै जाँदाहरू अचानक हतियारहरू तातिएर भाँचिनु थाल्यो। वैज्ञानिकहरूले यसभित्रको तापक्रम त्यति बेला कतिसम्म खनेछ भन्दाखेरि चाहिँ 1100 डिग्री सेल्सियस पुगेको रहेछ त्यति बेला उनीहरूको तलको त्यो तापक्रम। अनि फटाफट उनीहरूको मेसिनहरू भाँचिन थाल्यो, बिलिनु थाल्यो। अनि उनीहरूको अभियानमा धेरै मात्रामा गन्डागोल भयो। तर पनि अरू कतिवटा मेसिनहरूले खन्दै खन्दै जाँदाखेरि चाहिँ अचम्म किसिमको आवाजहरू सुन्न थाले उनीहरूले, डरलाग्दो हरहर आवाजहरू सुन्न थाले। अनि उनीहरू निस्के फेरि त्यहाँबाट। अनि उनीहरू साइन्टिस्टहरू, अमेरिकाको साइन्टिस्टहरू, सोभियत सङ्घको साइन्टिस्टहरूले फेरि अब यत्रो डरलाग्दो मेसिनहरू तात्यो, अब हामी खन्नु सक्दैनौँ होला, तर आवाज चाहिँ के को आउँदैछ त, यो मुनिपट्टि आवाज चाहिँ के को आउँदैछ त भन्ने कुराहरू प्रियहरू उनीहरूले अध्ययन गर्नका लागि कुनै मेसिन प्रियहरू उनी हालेको छ। प्रियहरू, मेसिन साउन्ड जाँच्ने एकदमै राम्रो माइक्रोफोन मेसिन हालेको छ, तर केवल 17 सेकेन्ड मात्रै त्यो मेसिनले ग्र्याब गर्यो प्रियहरू। 17 सेकेन्ड मात्र त्यो मेसिनले चाहिँ त्यो साउन्डलाई के गर्यो, ग्र्याब गर्यो। त्यसको बादमा मेसिनै बिग्रेला जस्तो भएपछि साइन्टिस्टले छिटो छिटो त्यो मेसिन चाहिँ निकाल्यो। निकालेपछि चाहिँ त्यहाँदेखि प्रियहरू उनीहरूले त्यो रेकर्डलाई जाँच गरे। जाँच गर्दाखेरि बहुत उनीहरू डराए प्रियहरू, डराए। त्यहाँको आवाज जो छ तपाईँले युट्युबतिर पनि कुनै कुनैमा ओरिजिनल युट्युब छ त्यहाँ उनीहरूले हालेको, तपाईँले जब सुन्नुहुन्छ तपाईँलाई बहुत प्रियहरू डर लाग्छ। मेरो पहिला त्यो आवाजहरू थियो मेरो मोबाइलमा, तर मेरो मोबाइल पुरानो भएको कारणले गर्दा सायद पुरानै मोबाइलतिर छ, अहिले छैन। तर युट्युबतिर कहीँ पाइन्छ प्रियहरू। सायद छोरालाई थाहा छ कुराहरू, हजुरलाई थाहा छ कुराहरू, यो बारेमा थाहा छ तपाईँलाई? बेटर you find out है, तपाईँलाई थाहा छ यो बारेमा। प्रियहरू सुन्नु होला, त्यो आवाजलाई उनीहरूले 4 वर्षसम्म लुकाएर राखे। सुन्नुहोस् है, मलाई नि हेर्नु होला ल आमाहरू। 4 वर्षसम्म उनीहरूले लुकाएर राखे, तर देशहरूले उनीहरूलाई क्ल्यारिफाई माग्यो, विभिन्न देशले क्ल्यारिफाई माग्यो। सोभियत रुसले हामीलाई फाइन्ड आउट, हामीलाई भन्नुपर्छ तिमीहरूले अहिलेसम्म खनेबाट खनेर तिमीले के भेटायौ, अनि तिमीले किन पुरापुरी तिमीले यो खनन कुरा पुरापुरी तिमीले संसारमा सकेनौ, हामीलाई भन्नैपर्छ, भन्नैपर्छ। प्रेसराइज भयो, विभिन्न देशले प्रेसराइज गर्न थाल्यो, हामीलाई भन, हामीलाई भन, तिमीले खनेको कुराबाट तिमीले के भेटायौ, अनि तिमीहरूले भन पुरापुरी तिमीले किन खनेनौ, कारण भन। संसारका मान्छेले कारण जान्नु चाहन्छ कि चाहँदैन? चाहन्छ, राम्रो। तपाईँ नेपालमा पनि सरकारले कुनै नि कुरा अधुरो गर्यो भने तपाईँ पनि चिचाउनुहुन्छ, जिन्दाबाद मुर्दाबाद, हामीलाई उत्तर चाहिन्छ, होइन र? यो हाम्रो अधिकार हो नागरिक भएको नातामा। प्रियहरू, अनि धेरै देशको मानिसले चेस गर्न थाल्यो सोभियत रुसलाई अनि चाइनालाई, सरी अमेरिकालाई। अनि फाइनली गएर 4 वर्षको बादमा प्रियहरू त्यो वैज्ञानिकहरूले चाहिँ उनीहरूले लास्टमा गएर चाहिँ उनीहरूले प्रियहरू यो कुरा उनीहरूले भन्नै पर्ने हुन्छ प्रियहरू, उनीहरूले भन्छ। सोभियत रुस त प्रियहरू प्रायः जस्तो सायद मैले गल्ती गरिनँ भने कम्युनिस्ट देश हो, होइन? कम्युनिस्ट देश भएको कारणले गर्दाखेरि उनीहरूले अहिले चाहिँ अलिक मानिसहरू प्रभुमा आइराखेको छ, तर अमेरिका त क्रिस्चियन देश हो प्रियहरू। अनि फाइनली उनीहरूले यो कुरा डिक्लेयर गरे, यो चाहिँ नरकुण्डको आवाज हो, यो चाहिँ हेलको आवाज हो भनेर प्रियहरू उनीहरूले डिक्लेयर गरे। अनि 4 वर्षको बादमा उनीहरूले त्यो सारा वर्ल्डमा प्रियहरू छोडेको छ प्रियहरू। त प्रियहरू, first broadcast in the English as 1989 by US domestic religion based TV Trinity Broadcasting Network. 1989 मा यो खनन बन्द गरियो। त्यसको बादमा फेरि कहिले पनि यो खनिएन, अहिले पनि त्यो जग्गा इन्कम्प्लिट नै छ। अनि अन्तमा गएर 4 वर्षको बादमा चाहिँ अमेरिकाको युएस डोमेस्टिक रिलिजियन टिभीले चाहिँ ट्रिनिटी ब्रोडकास्टिङ नेटवर्कले चाहिँ प्रियहरू यो ब्रोडकास्ट गर्यो। यो चाहिँ नरक कुण्डको आवाज आउँदै गरेको कारणले गर्दाखेरि बढी मात्रामा आगोको तापले गर्दा हाम्रो मिसिनहरू बिग्रेको कारणले गर्दा र हामीले जुन 17 सेकेन्डको रेकर्ड गऱ्यौँ त्यो चाहिँ नरक कुण्डको आवाज, मानिसहरू चिचाएको आवाज, नरकको आवाज भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो खनन बन्द गऱ्यौँ भनेर उनीहरूले डिक्लेयर गर्यो। अनि यो चाहिँ पहिलोपल्ट प्रियहरू 1989मा युएस अमेरिकाको डोमेस्टिक रिलिजियन बेस टिभीले चाहिँ अथवा ट्रिनिटी ब्रोडकास्टिङ नेटवर्कले चाहिँ यो प्रियहरू संसारभरि प्रियहरू प्रसारित गरेको थियो। प्रियहरू याद गर्नुहोला, साइन्स बाइबलले मात्र नरक छ भनेर भन्दैन, तर साइन्टिस्टहरूले पनि यो कुराहरू पत्ता पाए कि तल नरक कुण्ड छ भनेर। हालेलुया। म अब समुद्रतिर जान चाहन्छु, तर मेरो टाइम छैन। समुद्रतिर सायद म जान पाउँदिनँ आजको दिनमा। म तपाईँको लागि प्रार्थना पनि गर्नुपर्छ। मसँग केही टेस्टिमनी प्रियहरू छ। प्रियहरू अलिक राम्रो सुन्नु होला, स्टुडेन्ट नानीहरूलाई अलिक इन्ट्रेस्ट लाग्ला, आमाहरूलाई बाबुहरूलाई अलिक इन्ट्रेस्ट नलागे पनि नानीहरूलाई काम लाग्दै होला, र आमाहरूले पनि राम्रो सुन्नु होला, बाबुले पनि राम्रो सुन्नु होला। The screams supposedly recorded from the borehole in the Russia caused from a 1972 movie called Baron Blood. You can listen to them back to back. They are exactly the same. प्रियहरू, यो एउटा कुरा म तपाईँलाई भन्न गइराखेको छु। यो ब्यारन ब्लड भन्ने एउटा पिक्चर निस्केको छ, 1972 तिरको कुरा रहेछ यो ब्यारन ब्लड भन्ने एउटा मुभी रहेछ। मैले त्यो मुभी कहिले पनि हेरेको छुइनँ, सायद आउँदो दिनमा त्यो मुभी खोजेर म हेर्छु होला सायद। त्यो ब्यारन ब्लड भन्ने मुभीमा पनि सेम प्रियहरू चित्कारहरू, नरकको प्रियहरू छ, चित्कारहरू। अनि यो एकजना मान्छेले चाहिँ भन्दै गरेको छ, मैले यो ब्यारन ब्लड, उनले सायद यो ब्यारन ब्लड भन्ने पिक्चर प्रियहरू उनले हेऱ्यो, प्लस यो मान्छेले चाहिँ यो सोभियत रुसले निकालेको यो जुन चाहिँ आवाज छ, त्यो आवाज चाहिँ प्रियहरू पहिला मैले धेरै वर्ष अगाडि सुन्दाखेरि चाहिँ प्रियहरू त्यो आवाज चाहिँ खालि अडियोमा मात्र मैले सुनेको, डरलाग्दो अडियोमा मैले सुनेको, यति साह्रो चिच्चाएको, यति साह्रो चिच्चाएको। तर अहिले मान्छेले विभिन्न तरिकाले के गर्छ, यिनीहरूले उन्नति गर्छ, डेभलप गर्छ। अहिले चाहिँ त्यो आवाजसँगै पिक्चरहरू पनि निकालेको छ। अब त्यो पिक्चरहरू चाहिँ रियल त्यो त होइन, तर मान्छेहरू चिच्याउँदै गरेको, मान्छेहरू कराउँदै गरेको त्यो आवाजमा मान्छेले पिक्चराइज गरेर थपेको प्रियहरू छ। अनि यो मान्छेले भन्दछ, मैले हेरेको त्यो सोभियत युनियनको त्यो साउन्ड र यो ब्यारन ब्लडको जो पिक्चरमा नरकुण्डको आवाज छ त्यो चाहिँ सेम छ भनेर यो मान्छेले भनेको प्रियहरू हामी पाउँछौँ। प्रियहरू, एकजना मान्छेको नाम हो फे the light भन्ने मान्छे। We have heard such a similar scary sound last October 31, 1919 at 10 p.m. in the evening. The sound was so clear, even it was a matter of the second. It seems that it was just nearby and it's so scary. राम्रो सुन्नु होला तपाईँले, यो एउटा मान्छेले फे इन the light भन्ने मान्छेले के भन्दछ भनेदेखिलाई 31 तारिकको बेलुका, 31 तारिक 1919 को कुरा उसले भन्दैछ, सरी 2019, मैले सायद यो प्रिन्टिङ मिस्टेक गरेँ मैले, को बेलुका मैले यस्तो खालको साउन्ड सुने, हामीले हाम्रो परिवारले उही भनेको छ, हाम्रो परिवारले यस्तो हामीले सुन्यौँ, 10 बजेको थियो राति, the sound was so scary, एकदम डरलाग्दो साउन्ड थियो, जबकि यो एकदमै सेकेन्ड, केही सेकेन्डको लागि मात्र हामीले यो साउन्ड सुन्यौँ, तर यो एकदम भयभीत थियो, एकदमै यो डरलाग्दो थियो, यो साउन्ड एकदम डरलाग्दो तरिकाले हामीले सुन्यौँ भनेर यो मान्छेले प्रियहरू आफ्नो किताबमा प्रियहरू भनेको छ। जुन साउन्ड चाहिँ यो मान्छेले सोभियत रुसको यो साइन्टिस्टहरूले निकालेको साउन्डसँग प्रियहरू मिल्दथ्यो, त्यो मान्छेले नरक कुण्डको प्रियहरू साउन्ड प्रियहरू रातमा प्रियहरू सुन्दछ। मैले जब फर्स्ट अघि तपाईँलाई भने, सुरुको त्यो राति 12 बजी राति मैले अध्ययन गरेको राति एउटा डरलाग्दो डरलाग्दो यो नेपालको मानचित्र जत्रो प्रियहरू मैले त्यो दरवाजा हल्लेको मैले सुने, त्यसको चुक्कुलहरू कब्जाहरू हल्लेको मैले सुने, त्यसको आवाजमा डर र भय थियो अनि म काँपेको थिएँ। अनि मैले परमेश्वरलाई सोधेको थिएँ, प्रभु यो यत्रो डरलाग्दो दरवाजा कहाँको हो? प्रभुले मलाई भन्नुभएको थियो, यो एउटा नरकको एउटा दरवाजा हो छोरा, नरकमा धेरैवटा दरवाजा छ, एउटा दरवाजा तैँले सुनिस्। प्रियहरू, नरकमा धेरैवटा दरवाजाको कुरा मैले तपाईँलाई सुरुवातमा भने, यो मैले अनुभव गरेको प्रियहरू कुरा हो। यो मान्छेले पनि भन्दैछ, 10 बजे राति हामीले नरक कुण्डको आवाज हामीले सुन्यौँ। मेरोमा केही साउन्डहरू छ अहिले पनि, तर अहिले म राख्न चाहदिनँ। प्रियहरू, 1993मा मेरो श्रीमतीले मलाई भन्नुभएको थियो, मैले धेरै धनी परिवार क्षेत्री घरानाबाट बिहा गरेँ सिक्किमबाट, धेरै धनी प्रपर्टी भएको व्यक्ति मैले बिहा गरेँ, अन्य जाति हुँदाखेरि हाम्रो बिहा भयो, त्यसको 7 वर्षको बादमा मात्रै प्रभुमा आएको हामी। जब म प्रभुमा आएँ, मेरो श्रीमतीले मलाई डरलाग्दो वार्न गर्नुभयो, हजुरसँग मेरो जीवन सायद चल्दैन होला, कारण हजुर क्रिस्चियन हुनुभयो, एउटा मलाई मन पर्दैन, दोस्रोमा तपाईँ मेन्टल हुनुभएको, तपाईँको जीवनमा मेन्टलको एउटा बिमार छ, बल्झिने बिमार हो, तेस्रोमा तपाईँले अब कुनै नोकरी गर्दिनँ भन्दै हुनुहुन्छ, हजुरसँग मेरो सायद जीवन चल्दैन होला भन्थ्यो मलाई प्रियहरू। र पछाडि नानीहरूलाई कन्ट्रोल गर्नुहोस् ल, म सक्न लाग्यो अब। प्रियहरू, मैले मेरो श्रीमतीलाई रिक्वेस्ट गरेँ प्रभु आउनको लागि, तर मलाई उहाँले यसरी भन्नुभयो, म जिन्दगीमा सबै हुन्छु, सायद म क्रिस्चियन जिन्दगीमा कहिले हुँदैन। मलाई उहाँले अन्तिम फैसला सुनाउनु भयो। जब म चर्च जान्थेँ, दुईटा तिनवटा चुन्नी निकाल्नुहुन्थ्यो, अनि यो चुन्नीमा कि यो चुन्नीमा कि यो चुन्नीमा म झुन्डेर मर्छु, र यही धुरीमा म झुन्डेर मरिराखेको हुन्छु हजुर चर्चबाट आउँदाखेरि भनेर मलाई भन्नुहुन्थ्यो उहाँले। अनि मेरो श्रीमती चाहिँ गर्ने खालको थियो, जे पनि बोल्ने गर्ने खालको थियो। प्रियहरू, जब मैले मेरो श्रीमतीले एक कुरा भने अनि म रुन्थेँ धेरै। चर्चले मलाई एउटा गम्छा दिएको थियो एकपल्ट, जीवन भाइ तिमी धेरै रुन्छौ, मुख बन्द गरेर रुव भनेर भन्थ्यो। हुनु सेवाको समयमा म डरलाग्दो चिचाएर रुन्थेँ, किनकि मेरो श्रीमती अब जाँदाखेरि झुन्डेर मरिराखेको म पाउँछु भन्ने मलाई लाग्थ्यो। प्रियहरू, म घरमा आउँथेँ, धन्य मरेको हुन्थेन। अनि म दिनमा 8 घन्टा प्रार्थना गर्थेँ, बिहान बेलुका दिउँसो। भाइ बहिनीहरू, छोराछोरीहरू, श्रीमान बाँचेको छैन, श्रीमती बाँचेको छैन, 10 मिनट 15-20 मिनटको प्रार्थनाले हुनेवाला छैन। याद गर्नुहोला, this is the struggle, fight हो, यो स्पिरिचुअल वारफेयर हो। तपाईँले बहुत प्रार्थना गर्नुपर्छ, 10-15 मिनटको आशा नगर्नुहोस्। तपाईँले धेरै लामो लामो प्रार्थना गर्नुपर्छ, तपाईँले सङ्घर्ष गर्नुपर्छ। याद गर्नुहोला, तपाईँको यो लडाइँ हो, सिधा सिधी वारफेयर हो शैतानसँग। प्रियहरू, म घरमा आउँथेँ, म प्रार्थनामा बस्थेँ, मेरो श्रीमती मरेको मैले नपाउँदा म धन्यवाद दिन्थेँ परमेश्वरलाई। अनि तालामाथि गएर म रोएर प्रार्थना गर्थेँ। प्रियहरू, मेरो अगाडि नरकको ढोकाहरू, जमिनहरू फाडिन्थ्यो। म प्रार्थना गर्दै गरेको हुन्थेँ, जमिन चरर फाटिन्थ्यो। जमिन फाटेपछि मुनिपट्टिबाट शैतानहरू आउँथ्यो अनि मेरो श्रीमतीलाई लगेर जान्थ्यो। प्रियहरू, मेरै सामनेमा लगेर जान्थ्यो। अनि मैले केसको टुप्पोमा समातेर मैले निकाल्थेँ प्रियहरू मेरो श्रीमतीलाई। यो लगभग 2 वर्षसम्म कन्टिन्यू यो मेरो लडाइँ भयो प्रियहरू, कन्टिन्यू लडाइँ भयो। यो ड्रिमको कुरा होइन, यो ड्रिमको कुरा होइन, यो भिजनको कुरा हो। प्रार्थना गर्दै गर्दाखेरि म प्रार्थनामा बस्छु, फेरि जमिन फाट्छ, आउँछ डरलाग्दो खुन सरीको शैतानहरू, मेरो श्रीमतीलाई ट्याप्पै समात्छ अनि लान्छ फेरि ओह्रालो। म तानेर प्रियहरू मैले मेरो श्रीमतीलाई निकाल्थेँ। प्रियहरू, मेरो यो लडाइँ कन्टिन्यू 2 वर्षसम्म प्रियहरू रह्यो। अनि म मेरो श्रीमतीको लागि राति 3 घन्टा, मेरो श्रीमती त रोगी थियो, 32 किलोको प्रियहरू मेरो श्रीमती एकदमै रोगी हुनुहुन्थ्यो प्रियहरू। उहाँ राति छिटै निदाउँथ्यो। अनि ऊ निदाएको बेला लगभग 3 आवर्स जस्तो उहाँको खुट्टामा मेरो शिर झुकाएर, उनको खुट्टामा शिर झुकाएर प्रियहरू म रोएर प्रार्थना गर्थेँ प्रियहरू मेरो श्रीमतीको लागि। कोही बेला उहाँको शिरमाथि हात राखेर म रोएर प्रार्थना गर्थेँ। अलमोस्ट अफन टाइम चाहिँ मैले मेरो शिर उनको खुट्टामा मैले झुकाएर प्रियहरूमा रोएर प्रार्थना गर्थेँ। अनि त्यही समयहरूमा दुईजना शक्तिशाली अगमवादीहरू आउनु भएको थियो, एकदमै शक्तिशाली अगमवादिनीहरू। मलाई भन्नुभएको थियो, जीवन नानी, तपाईँको श्रीमतीको नाम जीवनको पुस्तकमा लेखेको छैन, तपाईँलाई भन्नुपर्छ। दुईजना पारा मतलब टाढो टाढोको अगमवादिनीहरू, नेसनल प्रोफेटहरू आएर भन्नुभएको थियो, तपाईँको श्रीमतीको नाम जीवनको पुस्तकमा लेखेको छैन, प्रभुले चुन्नु भएको छैन तपाईँको श्रीमतीलाई। प्रियहरू, कस्तो लाग्यो र त्यति बेला प्रियहरू मलाई? दिनमा नरकबाट प्रियहरू शैतान आउँछ, मेरो श्रीमतीलाई तल लाँदैछ, प्रोफेटहरू आएर भन्दैछ तपाईँको श्रीमतीलाई जीवनको पुस्तकमा नाम लेखेको छैन। प्रियहरू, मैले बाइबल पढेको थिएँ, लुकाएको 37 मर्को 9:23 ख्रिस्ट यीशुमा कुनै कुरो असम्भव छैन। मलाई यर्मियाको 32:27 थाहा थियो, म जीवधारीको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। मलाई बाइबलको वचन थाहा थियो, भजनसङ्ग्रह 136:4, भजनसङ्ग्रह 86:10, परमप्रभु एक्लैले अचम्मको काम आश्चर्य कर्महरू गर्नुहुन्छ भन्ने वचन मलाई थाहा थियो। हालेलुया। मैले प्रभुलाई भने, प्रभु म केही बुझ्दिनँ, अगमवादिनीहरूको कुराहरूको लागि धन्यवाद छ। नरकबाट दिनमै शैतान आएर मेरो श्रीमती लाँदैछ, मेरो डेली लडाइँ हुँदैछ, तर प्रभु म विजयी चाहन्छु, म विजयी चाहन्छु। मेरो श्रीमतीको जीवनमा पुस्तकमा नाम लेखेको हुनैपर्छ। 1 2 3 म मेरो श्रीमतीको जीवनको नाम पुस्तक लेखेको हुनुपर्छ। म लास्टसम्म फाइट लड्छु परमेश्वर। प्रियहरू, म डरलाग्दो फाइट गरेँ प्रियहरू मैले। हालेलुया प्रियहरू, हालेलुया। यो रियल फाइट थियो प्रियहरू मेरो जिन्दगीमा। म साधारण रूपमा भन्दैछु तपाईँलाई, तर मेरो फाइट 2 वर्षसम्म प्रियहरू रह्यो। हालेलुया। म त्यो दिनमा छोटकारीमा भन्छु, एक दिन चर्चबाट आएँ, दरसरी छ, दरवाजा ढकढक गरेँ मैले, बा श्रीमती मरिराखेको छ कि झुन्डेर। म घरमा आएँ, मलाई भन्नुभयो, पापा आज हजुरले मलाई डिस्टर्ब गर्नुभयो। ला मम्मी, मैले के डिस्टर्ब गरेँ? मेरो श्रीमती चाहिँ 24 आवर नै बिमारी, पेनक्रियाको बिमार थियो, 7 वर्ष खाना नखाएको, पेट सुकेको, आन्द्राभुँडी सुकेको, 32 किलो। पापाले नर्ककालसँग बिहा गरिस् भन्थ्यो मेरो श्रीमतीलाई, 32 केजी ओन्ली प्रेयरहरू। अनि के भयो मम्मी भन्दाखेरि, हजुरको बाइबल हातमा लिएर यीशु प्रभु आउनुभयो, अनि मलाई चाहिँ हजुरको बाइबल पढा, म बाइबलको पन्नाहरू पल्टाउँदै, बाइबलको पन्ना पल्टाउँदैछ, मलाई चाहिँ बाइबलको कुराहरू केही सिकाउँदै थियो। हजुरले चाहिँ दरवाजा ढकढक गर्नुभयो, यीशु मसीह निस्केर जानुभयो भन्नुभयो। हालेलुया। अनि मैले त्यति बेला सरी, मेरो श्रीमती एकदम म सरी भन्छु, मैले डिस्टर्ब गरेँ भनेर मैले उहाँलाई भने, चर्च जाउँ ल हामी यो हप्ता, चर्चको कुरा नगर, चर्चको कुरा नगर। प्रेयर चर्चको कुरा मान्थेन। फेरि कन्टिन्यू छ उनको प्रेयर, त्यो प्रेयर उनको त्यो वार्निङ, म मर्छु नै मर्छु, आज मर्छु त भोलि मर्छु, म मर्छै मर्छु। फेरि केही दिनको बादमा फेरि म आएँ, त्यसरी मध्य दिनमा सुतेको हुन्थ्यो, दरवाजा डट्ट गरेँ। त्यो दिन पनि उहाँले भन्नुभयो, मलाई आजले आज पनि डिस्टर्ब गर्नुभयो। यीशु मसीह आउनुभयो हाम्रो घरमा, हाम्रो पल्लोपट्टि किचनमा लगेर यीशु मसीहले हाम्रो घरको सबै खरकुँडा, सबै गाग्रोको पानीहरू फ्याँकिदिनु भयो उहाँले, नयाँ पानी हालिदिनु भयो यीशु प्रभुले। अनि फेरि बाइबलबाट पढाउँदै हुनुहुन्थ्यो, हजुरले ढकढक गर्नुभयो, यीशु मसीह जानुभयो। हालेलुया। तर चर्च जानु मानेको छैन। कस्तो हार्डन हुन्छ प्रियहरू, शैतानले मान्छेको हार्टलाई पत्थरभन्दा डरलाग्दो प्रियहरू, डरलाग्दो फलामभन्दा डरलाग्दो प्रियहरू, डरलाग्दो प्रियहरू पत्थर जस्तो बनाइदिएको हुन्छ। आत्मिक आँखा बन्द गरेर राखिदिएको हुन्छ। दोस्रो कोरिन्थीको 4:4 पद अनुसार प्रियहरू, केही दिनहरूको बादमा मेरो श्रीमतीले मलाई सधैँभरिका लागि लगभग छोडेर जाने भयो। हजुरको काम पनि छैन, मेन्टल भएर आउनु भएको छ, नोकरी पनि गर्दिनँ भन्नुहुन्छ, सेवकाई भन्नुहुन्छ, सेवकाईमा जानुहुन्छ, 8-10 दिन आउनुहुन्न, घरमा खानेकुरा छैन, केही छैन, म हजुरसँग जिउनु सक्दिनँ, म गएँ घर। हुनु पनि जीवनमा केही पनि त्यति बेलाको समयमा थिएन, गाह्रो कुरा बस्तीमा भर्खर स्टार्ट गरेको थियो प्रियहरू सेवा। गयो श्रीमती 8-9 महिनाको लागि जानुभयो। मैले भने श्रीमती 8-9 महिनाको लागि नजानु, फर्केर आउनु चाँडै मात्रामा, तर जति दिन बस्छौ सिक्किममा चर्चमा जाऊ भनेर मैले भने, म चर्चमा जाँदिनँ। प्रियहरू जानुभयो सिक्किम, दार्जिलिङबाट सिक्किम जानुभयो। 9-10 महिना 8-9 महिनाको लागि गएको प्रियहरू, when I was very young त्यति बेला। प्रियहरू त्यो समयमा मैले मेरो ठुलो गार्डनिङ गर्थेँ बस्तीमा, अनि मेरो आँगनमा चाहिँ मैले एलोन भन्ने शब्द लेखेको थिएँ, अथवा अब म एक्लो भएँ भनेर भन्नु खोजेको। एक्चुअली म अलिक साहित्यमा रुचि राख्ने मान्छे पनि, अलिक भावुक मान्छे पनि, त्यो समयको कुरा सबले सोध्थ्यो किन एलोन लेखेको, मैले पनि बुढीले छोडेर गयो, टाढा गयो अब। हालेलुया। प्रियहरू श्रीमती गएको 9 महिना 10 महिनाको लागि एक हप्ताको बादमा तुप्लुको आइपुग्यो, एक साँझ 4 बजे घरको लुगा लगाएर। अनि मैले अरे हजुर त 9 महिनाको लागि गएको होइन, अनि घरको लुगा लगाएर खबरै नगरिकन हजुर आउनुभयो भने, पोइ पापा आज बिहान 4 बजे बिहान त फेरि यीशु प्रभु मेरो कोठामा आउनुभयो सिक्किममा, आकाशबाट बादलहरूसँग तुरहीको आवाजमा घोडसडैमा यीशु प्रभु आउनुभयो। अन्त के भयो, मेरो हात समात्नुभयो अनि मेरो कोठामा मलाई पुरा घुमायो घुमायो, छोरी जा दार्जिलिङमा छिटो जा, तेरो श्रीमानले तँलाई पर्खिराखेको छ, जा एकदम मलाई छिटो विश्वास गरिहाल, म तँलाई चङ्गाइ गर्छु, तिम्रो जीवनमा म आशिष दिन्छु भने। अनि म त डरले लकलक कामेर जे जे पायो लुगा फाटा त्यही लगाएर म त मुख नधोई आएको। हालेलुया। 4 घन्टाको बाटो घरको लुगा मुख नधोई आइपुग्यो घरमा। अन्त पास्टर अङ्कललाई बोलाइदेऊ ल, किन ग्रहण गर्छु आज। हालेलुया। प्रियहरू मेरो सबैभन्दा जिन्दगीको खुसीको पललाई म त्यो पल भन्छु प्रियहरू, जबकि धेरै खुसीको पलहरू मेरो छ, तर त्यो पल सबैभन्दा मेरो लागि खुसीको पल हो। म कुद्दै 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 अपोस्टल ध्रुव शिष्य मेरो गुरुबाको घरमा गएँ। गुरुबा घरमै हुनुहुँदो रहेछ। मैले उहाँलाई बोलाएर लिएर आएँ। छक्कै पर्नुभयो गुरुबा, मेरो श्रीमतीले ग्रहण गर्छु भन्दा। प्रियहरू गुरुबाले इन्टरभ्यू लिनुभयो, तिमी भाइले जबरजस्ती गरेको कारणले गर्दाखेरि प्रभुमा आएको हो कि कसैले तिमीलाई जबरजस्ती गरे कि? होइन अङ्कल, मैले 3 पल्ट यीशु मसीहलाई देखेँ, 3 पल्ट यीशु मसीहलाई देखेँ, यीशु मसीह एकदम सत्य हो, मलाई तपाईँले छिटो पानीको बप्तिस्मा दिइहाल्नुहोस्। हालेलुया। ग्रहण गराउनु भयो, पास्टर बाबुले एक हप्ता पर्खिनु लाउनु भयो, पानीको ब्याप्टिजमको क्लास दिनुभयो। नोभेम्बर महिनाको समयमा डरलाग्दो प्रियहरू, त्यो समयमा त्यो टाइमहरूमा हावा आँधी तुफान चल्दैन, पानी पर्दैन। उनको बप्तिस्माको दिन त डरलाग्दो बिहानदेखि आँधी तुफान र हिउँहरू र असिनाहरू आउनु थाल्यो। अनि मैले ग्रहण गराएको दुईजना आमा छोरी, एउटा विश्वकर्मा परिवारको आमा छोरीलाई मैले ग्रहण गराएको थिएँ मानेभन्ज्याङमा, उनीहरूको पनि ब्याप्टिजमको दिन थियो। बिहानदेखि पानी पऱ्यो, हिउँ आयो, असिना आयो। अनि मेरो श्रीमतीलाई मैले भने, श्रीमती आज तिम्रो ब्याप्टिजम हुन सक्दैन होला, पानी हिउँ आउन थाल्यो। श्रीमतीले भन्नुभयो, आज हिउँको खोला बगोस् पापा, असिनाको खोला बगोस्, म पानीमा डुब्छु डुब्छु। आमेन।
बिचरा पास्टर ध्रुव शिष्य सर गम्बुट लगाएर लकलक ठन्डामा छाता ओढेर आउनुभयो। अनि ठाडे खोलामा पानी पर्दै गर्दा, असिना आउँदै गर्दा, सिमसिम हिउँ आउँदै गर्दाखेरि सबैभन्दा फर्स्ट मेरो श्रीमतीलाई त्यो पानी झरीमा प्रियहरू, मेरो श्रीमतीलाई पानीमा डुबायो। मेरो श्रीमतीको यो ढाड कुप्रो प्रियहरू थियो, यो ढाड अलिक कुप्रो कुप्रो थियो, पेटको बिमारले गर्दा अनि पेट सुकेको थियो, 7 वर्ष खाना नखाएको, चामल खानु सक्दैन थियो, मुराइ र बिस्कुट खाएर जिउँथ्यो प्रियहरू। पानीको ब्याप्टिजमभित्र पसेर बाहिर निस्किँदाखेरि मेरो श्रीमतीको यो पछाडिको यो छ नि, यो पछाडिको घुचुक नि जाति भयो, सिधा भयो। हालेलुया। ब्याप्टिजमको दिन सी रिसिभ the healing. त्यसको बादमा फर्केर घरमा गएपछि राति खाना हामीलाई त पकाइदिनुहुन्थ्यो कम्ती, हामी त दुईजना तिनजना मात्रै थियौँ, उहाँले खानुहुन्थेन। मुराई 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 आरारुट बिस्कुट मुराई, खाना खानु साथ उल्टी गरिहाल्ने। पापा आज म धेरै खाना बनाउनु छु ल, हुन्छ, किनभने मलाई खाना खानु मन लाग्यो। ब्याप्टिजमको राति मेरो श्रीमतीले झन्डै 300 ग्रामको चामलको भात खायो। हालेलुया, हालेलुया। ब्याप्टिजमको दिन दुईटा मेरो श्रीमतीको बिमारी हिल भयो, घुच्चुक पेट। अहिले मेरो श्रीमती 55 केजीको हुनुहुन्छ, 11वटा देश मसँग ट्राभल गर्नुभयो यात्रामा। प्रभुमा आएपछि कठोर हुनुहुन्छ। पावल प्रभु येशू मसीहको बातमा चाहिँ पावल उहाँको एउटा हिरो जस्तो हो। पावललाई साह्रै मन पराउँछ, कुनै कुरा सम्झौता गर्नुहुन्न। कैयौँ दिनको 40 दिनको उपवास प्रार्थनाहरू बस्नुभयो प्रियहरू। हालेलुया। फर्केर कहिले पनि हेर्नु भएन प्रियहरू। म यति खुसी छु, मैले एउटा युद्ध लडेँ अनि शैतानको पन्जाबाट ख्रिस्टमा भएर मैले मेरो श्रीमतीलाई गाँजेर निकालेँ। हालेलुया। अनि मेरो गुरुबाहरूले, मेरो मण्डली धेरैले मेरो लागि प्रार्थना गरिदिनु भयो। पछाडि ती अगमवादीहरू आउनु भएको थियो, सरी ल नानी, हामीले तपाईँलाई ठिक अगमवाणी गरेन। मैले भने नो, तपाईँको कुनै पनि रङ होइन, तपाईँको रङ होइन, तपाईँले सरी नभन्नु होला, किनकि हिजकिया राजा पनि मर्छ भनेर कसले अगमवाणी गरेको थियो? अगमवक्ताले अगमवाणी गरेको थियो। आहाब राजा पनि मर्छ भनेर अगमवाणी गरेको थियो। तर हिजकिया राजाले परमेश्वरसँग अर्ज बिन्ती गरेर उपवासहरू बसेर भाङ्राहरू ओढेर परमेश्वरको मनलाई परिवर्तन गर्नुभएको थियो। अनि परमेश्वरको मन परिवर्तन भएपछि चाहिँ परमेश्वरले म मार्दिनँ हिजकिया राजालाई भन्नुभएको थियो। हालेलुया। अगमवक्ताको त्यसमा कुनै गल्ती थिएन। फेरि त्यो अगमवक्तालाई गएर भनेको थियो, म फेरि अब गएर तिमीले अगमवाणी गर, म मार्दिनँ हिजकिया राजालाई, अब मार्दिनँ। उनको अर्ज बिन्ती मैले सुने, उनको आँसु मैले देखेँ, उनको उपवास मैले देखेँ। आहाब राजालाई पनि सेम त्यही घटना छ। एलियाले अगमवाणी गरेको थियो, तिमी मर्छौ भनिकन। आहाब राजाले पश्चाताप गरे, रुए, रिपेन्ट गरे, परमेश्वरले उसको प्रार्थना सुन्नुभयो, आहाब राजालाई मारेन। प्रियहरू, अगमवक्ता अगमवादिनीको कुनै पनि प्रियहरू गल्ती हुँदैनन्, यदि ट्रु अगमवक्ता अगमवादिनी छ भने। बिचरा अगमवादिनीहरूको तर टिचिङमाथि यो भर प्रियहरू छ। प्रियहरू, मैले मेरो परमेश्वरलाई सेक्रिफाई गरेर बलिदान, डेली 8 घन्टा आँसुको बलिदान दिएर मैले युद्ध गरेँ अनि मलाई मेरो परमेश्वरले सहायता गर्नुभयो, शैतानको हार भयो। हालेलुया। तपाईँको परिवारमा जो पनि मानिस प्रभुमा आएको छैन, बाइबलले भन्छ प्रेरित 16:31 पदमा, तिमीले उद्धार पाउँछौ, तिम्रो परिवारले उद्धार पाउँछ भनेको छ। ग्यारेन्टी तपाईँको परिवारले उद्धार पाउँछ, तर त्यो पद पढेर मात्रै हुँदैन, तपाईँले लडाइँ लड्नुपर्छ। प्रियहरू, तपाईँले पढ्नुहोला, यहूदा 23 पदमा यस्तो लेखेको छ, कसै कसैलाई आगोबाट गाँजेर बाहिर निकाल, कसै कसैलाई आगोबाट गाँजेर बाहिर निकाल, कसै कसैलाई आगोबाट गाँजेर बाहिर निकाल भनेको चाहिँ नरकबाट निकाल भनेको। अनि मैले चाहिँ मेरो श्रीमतीलाई नरकबाट गाँजेर निकाल्न सफल भएँ म। हालेलुया। चिडिएको थियो शैतान मसँग। प्रियहरू, तपाईँले हरेस नखानुहोला, तपाईँले युद्ध जित्नुहुनेछ। आमेन। तर 10-15 मिनटको प्रार्थनाले तपाईँले जीवनमा डरलाग्दो मिराकल नखोज्नुहोला। तपाईँले कमसेकम दिनमा 3-4 घन्टा तपाईँले प्रार्थना गर्नुहोला। प्रियहरू, 3 बज्ने लागेको छ, समय हुँदैछ प्रियहरू। अब म फाइनलमा प्रियहरू म गइराखेको छु। प्रियहरू, मैले प्रियहरू मलाई एकदमै प्रियहरू त्यो युद्धहरू, त्यो लडाइँहरू कसरी पवित्र आत्माले मलाई जित्न लाउनु भयो, कसरी मेरो गुरुबाहरूले मलाई सपोर्ट गर्नुभयो, कसरी मण्डलीले मेरो लागि प्रार्थनाहरू गर्दै, म एकदमै धन्यवादी प्रियहरू छु। त्यो डरलाग्दो युद्धमा म युद्धभूमिमा लड्दा मेरो मण्डलीको मानिसले प्रियहरू मलाई धेरै प्रार्थना याद गर्नुभयो, नत्र मेरो श्रीमतीलाई मैले लस गरिसकेको हुन्थ्यो प्रियहरू। ऊ डेफिनेटली प्रियहरू नरक प्रियहरू जान्थ्यो। प्रियहरू, एउटा दुईटा एकदमै हरेबल टेस्टिमनी भनेर म तपाईँको लागि प्रार्थना गर्छु। ल मलाई सुन्नु होला प्रियहरू, यो दुईटा टेस्टिमनी भन्छु म, अनि म सक्छु नरकको बारेमा, अनि भ्याएछ भने नक्साको केही वर्णन गर्छु। केही वर्षहरू अगाडि दार्जिलिङको कुनै एउटा जग्गामा हाम्रो चर्चको जवानहरूलाई हायर गरियो, हामीलाई उनीहरूले हायर गर्यो प्रचार गर्नको लागि। हामी युथहरू हुँदाखेरि हामीले बहुत प्रचार गऱ्यौँ, हप्तामा दुईपल्ट प्रियहरू हामी प्रचारमा जान्थ्यौँ विभिन्न ठाउँहरूमा। अनि हामीलाई हायर गर्थ्यो अथवा मगाउँथ्यो उनीहरूले, पैसा दिएर पनि मगाउँथ्यो। हाम्रो गाडी भाडा, हामीलाई ट्र्याक्सहरू किनिदिने, बाइबल किनिदिने, हामीलाई खाजाहरू खानुको लागि उनीहरूले पैसा दिएर पनि कोही बेला हामीलाई अरू मण्डलीले हायर गर्थ्यो। हामी धेरै जग्गा एउटा हाम्रो टिम थियो, प्रचारको टिम 8-10 जनाको। अनि हामीले जीवनको 23-24 वर्ष हुँदा प्रभुमा आइयो। जीवनमा प्रियहरू मलाई रिग्रेट छैन, मैले मेरो जीवन बहुत फ्यान्टास्टिक लाइफ बिताएको छु जवानदेखि नै। जब म प्रभुमा आएँ मलाई धोका छैन। हालेलुया। याद गर्नुहोला, जीवनको अन्तिम पलमा तपाईँ प्रभुमा सुत्नुभन्दा अगाडि धोकासँग तपाईँ अन्तिम प्रभुको घरमा जानु हुँदैन है। मैले प्रभुको लागि केही गरिनँ, प्रचार गरिनँ, सेवा गरिनँ, मैले परमेश्वरको सेवा गरिनँ, प्रभुको मण्डलीमा केही गरिनँ भनेर धोकासँग तपाईँ संसारबाट नजानुहोला। पुरापुरी तपाईँले प्रभुको काम गरेर तपाईँ जानुहोला। एक दिन जब तपाईँ संसारबाट बिदा हुनुहुन्छ प्रियहरू, मलाई रिग्रेट छैन। म जवान हुँदाखेरि मैले शरीर हाम्रो प्रभुको सेवा गरेको छु। मेरो गुरुबारको पछि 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 लागेर, मेरो गुरुबार सँगसँगै हिँडेर, मेरो गुरुबारको साथमा साथ भएर, म मात्र होइन हामी युवाहरू भएर हामीले बहुत राम्रो जीवन प्रियहरू बिताएका छौँ। जवानहरू जीवन राम्रो बिताउनुहोला, पुरापुरी परमेश्वरको काममा टाइम दिनुहोला। तपाईँले फाल्टो टाइममा तपाईँले नदिनुहोला समय। मण्डलीको काम भनेपछि तपाईँ हुरुक्कै हुनु। रात्रि प्रार्थना कहिले हुन्छ, कहिले आमा सेवा हुन्छ, कहिले युथको सेवा हुन्छ, कहिले शनिबारको सङ्गति हुन्छ, कहिले सेवा भन्ने कुरा मण्डलीकोमा तपाईँ हुरुक्कै हुनुहोला। हालेलुया। नछोड्नुहोला सेवा तपाईँले। अनि त्यसमा बहुत ठुलो आशिष छ प्रियहरू। आमेन। प्रियहरू, हामीलाई बोलाइयो दार्जिलिङ डिस्ट्रिक्टको एउटा ठाउँमा, झनै हामी 7-8 जोडी होला, हामी त्यो जग्गामा गयौँ केही दिनको लागि। टाढो थियो, गाडीको बाटो सकेपछि हामी हिँडेर गयौँ। 5 बजी साँझतिर पुगेको थियौँ। बेलुका हाम्रो लागि खानापिना भयो, भोलिको लागि केही इन्स्ट्रक्सनहरू भयो। त्यहाँ काठको घर थियो, राम्रो थियो, सिमेन्ट र काठको घर। बेलुका हामी चाँडै सुत्यौँ, थाकेको थियौँ। प्रियहरू सबैजना निदाए। मेरो श्रीमती पनि भुस निदाउनु भयो। पल्लोपट्टि भएको कतिजना जोडा जोडी जोडा जोडी थियो, निदाए उनीहरू पनि, केही बिजोडी पनि थियो। प्रियहरू, म जब सुतेँ, डरलाग्दो आक्रमण भयो म माथि। बाघ, भालु, साँप, अजिङ्गर, कुकुर आएर मेरो घाँटी समातेको समातेकै छ, मलाई मार्न खोज्छ त्यो कोठामा। घरिघरि उठेर प्रार्थना गर्छु, 5 पल्ट, 6 पल्ट, 7 पल्ट, 8 पल्ट प्रार्थना गरिसक्छु, जाँदैन शैतान। 1:30 राति भइसक्यो, जाँदैन शैतान। कसरी यति डरलाग्दो शैतानले मलाई दुःख दिँदैछ। राति म फेरि प्रार्थना गर्दा गर्दाखेरि पल्लोपट्टि एकजना अविवाहित भाइ गएको थियो हाम्रो मण्डलीबाट। त्यो भाइले यसरी भन्दै गरेको मैले सुने, होइन आज यो शैतानले सुत्नु दिँदैन कि क्या हो, मार्छ कि के हो, होइन यो घरमा के छ र शैतान भन्दै गरेको सुने मैले। मेरो पाला बिस्तारै निस्के, टर्च हातमा थियो, गएर बिस्तारै मैले दरवाजा ढन्डङ गरेँ, भाइ यता बाहिर आउनु, यता आउनु, म जीवन दाजु आउनु भनेर मैले बोलाएँ। पल्लोपट्टि सिटिङ रुममा लगेँ। मैले भाइलाई भने, भाइ के भयो तपाईँलाई? दाजु मलाई त बाघ, भालु, साँपहरू आएर, बिच्छीहरू आएर, बाँदरहरू आएर, कुकुरहरू आएर घाँटीमा समातेर मलाई त मार्नु खोज्छ दाजु, कति प्रार्थना गर्दा पनि हुँदैन। मैले भाइलाई भने, भाइ मलाई पनि त्यस्तै भइराखेको छ। भाइ भर्खर भर्खर मात्रै भर्खर प्रभुमा आएको प्रियहरू, त्यति कुरा बुझ्दैन थियो त्यो भाइ। अनि हामी सिटिङ रुममा गयौँ प्रियहरू। अनि मैले भाइलाई भने, भाइ हामी परमेश्वरलाई सोधौँ, चुपचाप बसौँ, हामी हल्ला नगरौँ, धेरैजना मानिसहरू यहाँ बस्नुहुन्छ, हाम्रो टिम छ, रातमा डिस्टर्ब हुँदैन, हामी परमेश्वरलाई सोधौँ। प्रियहरू हामी दुईजना बसेर हामी घुँडा टेक्यौँ, परमेश्वरलाई हामीले सोध्यौँ, प्रभु तपाईँले आज बेलुकी हामीलाई के भन्न चाहनुहुन्छ? यी रातमा आएका यी आत्माहरू, यी प्रेतात्मा भूतात्माहरू किन हामी दुई कहाँ आइराखेको छ? हामीलाई किन उनीहरूले सताउँदैछ? यी आत्माहरू के हुन्? प्रियहरू जब हामीले सोध्यौँ, अनि परमेश्वरले, बहिनी अलिक चाँडो आउनु अनि बस्नु तपाईँ ल। परमेश्वरले एउटा शुष्क आवाजमा, this is the rarest testimony प्रियहरू, एउटा रेयर टेस्टिमनी हो।
तपाईँले यसलाई राम्रो सुन्नुहोला, यो बहुत दुःखदायक गवाई पनि छ, डरलाग्दो पनि छ। प्रभुले मलाई एउटा कुरा भन्नुभयो, छोरा यी आत्माहरू सुन्नुहोस् है, यी आत्माहरू मेरो मण्डलीको आत्माहरू हुन्। जुन मण्डलीको मेरो मण्डलीको आत्माहरू हुन्, जुन आत्माहरू चाहिँ मर्ने बेलासम्ममा यिनीहरू यस पृथ्वीमा हुँदाखेरि मर्ने बेला अवस्थासम्म यिनीहरूले पाप छोडेको थिएन, यिनीहरूले अधर्म छोडेको थिएन। उनीहरू मर्ने बेलासम्ममा उनीहरूले पाप गरिराखेका थिए अनि उनीहरू पापमै उनीहरू मरे। उनीहरूको आत्माहरू हुन्, उनीहरूको आत्माहरू हुन्। प्रभुले प्रियहरू मलाई भन्नुभयो। अनि म अचम्भित भएँ। मैले त यो शिक्षा सुनेको थिएँ, क्रिस्चियनहरू मरिसकेको बादमा त सिधा परमेश्वरको घरमा जान्छ भन्ने मलाई यो शिक्षा अनि मलाई प्रियहरू ज्ञान थियो अनि यो म बिलिभ गर्थेँ। म अचम्भित भएँ। मैले त्यसको बादमा भाइलाई भने, भाइले दाजु अब के भन्नु, हामी प्रार्थना गरौँ फेरि पनि। अनि प्रभुलाई हामीले सोध्यौँ फेरि पनि, प्रभु अब हामीले के गर्नु, यो बेलुका के चाहिँ गर्नु अब हामीले? प्रभुले भन्नुभयो, यी आत्माहरूलाई बोला, तिमीहरू नडराऊ, तिमीहरू दुईजना हात बाँधेर यो आत्माहरूलाई बोलाऊ, यो आत्माहरू आउनेछ अनि आएपछि तिमीले अनुभव गर्नेछौ र यो आत्माहरू आएपछि चाहिँ तिमीले प्रार्थना गर यो आत्माको अगाडि, अनि तिमीहरूले पश्चाताप गर, उनीहरूले गरेको पापको विरुद्ध जो उनीहरूले पाप गरेको छ उनीहरूको बिहाफमा तिमीले पश्चाताप गर अनि पश्चाताप गरेर मेरो चरणमा सुम्पिदेऊ। अनि त्यसको बादमा परमेश्वरले हामीलाई सुम्पिएपछि के गर्नुहुन्छ त्यो आत्मालाई, त्यो कुरा भन्नु भएन। तपाईँलाई थाहा छ बाइबलमा परमप्रभुको आवाज सानैमा सुन्थ्यो। कसले? बाइबलमा कसले सुन्थ्यो? सामुएलले। याद छ? सानो थियो कि थिएन? परमप्रभुको आवाज सुन्थ्यो कि सुन्थेन सामुएलले? हो कि होइन? याद गर्नु, परमेश्वर बोल्नुहुन्छ सानैबाट। परमेश्वर चाह्यो भने परमेश्वरले मान्छेलाई सानैबाट प्रयोग गर्नु चाहनुहुन्छ। म परमेश्वरसँग एकदम ग्रेटफुल छु। 22-23 वर्षमा म प्रभुमा आएँ, त्यहाँदेखि उसो मसँग परमेश्वर बोल्नुहुन्छ, बोलिरहनु भएको छ, अहिले पनि कन्टिन्यू बोल्नुहुन्छ। हालेलुया। यो नन स्टप उहाँ र मेरो कन्भर्सेसन, म अचम्भित छु प्रियहरू, मेरो लागि यो प्रिभिलेज हो। आमेन। प्रियहरू, अनि मैले भाइलाई भने, भाइ अब नडराउनु, हामी हात बाँधौँ, हामी सबै आत्माहरूलाई बोलाउँ। भाइ डराउनु भयो, दाजु यो सबै आत्माहरूलाई, यिनीहरू त प्रेतात्मा भूतात्माहरू होला, हामीले बोलाउनु? अँ भाइ बोलाउनु पर्छ हामीले। डराउनु भयो भाइ, मैले भने डराउनु, परमेश्वर एकदमै ज्ञानी बुद्धिमानी हुनुहुन्छ, दुईजनाले एकजनाले मात्र यस्तो काम गर्नु सक्दैन भनेर प्रभुलाई थाहा छ। र नै प्रचारमा जाँदाखेरि पनि तिमीहरू दुईजना जानु भनेको छ बाइबलमा। हालेलुया। एक्लो एक्लो होइन, प्रभुले दुईजनाको बहुत मतलब राख्नुहुन्छ नि प्रियहरू, एक्लो एक्लो होइन। अनि त्यो भाइलाई एक्लै त्यो अनुभव प्रभुले दिएको भए त्यो भाइ एक्लैले गर्नु सक्दैन त्यो काम। मैले पनि एक्लै त्यो काम गर्नु सक्ने थिइनँ, किन म एक्लै भूतात्मा प्रेतात्मालाई बोलाउनु सक्दिनँ। मलाई परमेश्वरलाई प्रियहरू थाहा छ। प्रियहरू, अनि भाइ र म अलर्ट भयौँ अनि हामीले एक शब्दमा प्रार्थना गऱ्यौँ, ए पहिला मण्डलीबाट मरेर गएका आत्माहरू जो तिमीहरू पाप र अधर्ममा थियौ मर्ने बेलासम्म, तिमीहरू सबै आत्माहरू अब आओ हाम्रो सामनेमा मात्रै भनेको थियौँ। भेन्टिलेसनबाट पुरै भेन्टिलेसन खोलेर, हाम्रो छेउमा भेन्टिलेसन अनि खिर्की खोलेर, हाम्रो सामनेमा मेन दरवाजा थियो, मेन दरवाजा खोलेर हाम्रो अगाडि एउटा खटिया थियो, खाट, काठको खटिया, जहाँ चाहिँ माथिबाट रस्सीले बनाएको खटिया थियो। त्यो खटियामा आएर चाहिँ पुरै ती आत्माहरू प्रेतात्माहरू बसेको हामीले थाहा पायौँ। भाइले भन्नुभयो दाजु आयो, मैले भने आयो आयो, आउनु दिउँ, हामी आउनु दिउँ। हामीले हात जोडले बाँधेको छौँ प्रियहरू, दुई भाइले, डर लागेको छ हामी दुईजनालाई, तर धन्यवाद कि हामी दुईजना छौँ। सबै आयो त्यो आत्माहरू, सबैजना आत्माहरू आयो प्रियहरू। कति आत्मा आयो होला मलाई थाहा छैन, क्यानट काउन्ट। हामी यो आत्माको लागि क्षमा चाहन्छौँ, परमेश्वर तपाईँले क्षमा गर्नुहोला र यो आत्मालाई हामी अब तपाईँको चरणमा सुम्पिदिन्छौँ मात्रै भनेको थियौँ हामीले। गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ त्यो आत्माहरू निस्केर गयो प्रियहरू। फेरि जुन जग्गा खिर्की दरवाजा जुन जुन जग्गाबाट आएको थियो त्यहाँबाट गयो, एकैछिन हरायो। प्रभुलाई हामीले समर्पण गरेपछि हराएर गएपछि भाइ र मेरो गफ भयो, दाजु गयो। मैले भाइलाई भने भाइ ओ गयो, सुन्नुभयो, गयो नि हौ दाजु गयो। भाइ मैले ओ गयो। प्रियहरू, this is very true testimony.
अनि प्रभुले हामीलाई भन्नुभयो, अब जाऊ घर तिमीहरू सुत। म गएँ, कति बेला म भुस निदाएँ मलाई थाहा छैन, भाइ पनि गएर भुस निदाएछ थाहा छैन। बिहान 6:30तिर हामी उठ्यौँ, कसैलाई थाहा छैन त्यो रातको घटना, त्यो भाइ र म बाहेक। अनि बिहान हामी भेला भयौँ, मैले श्रीमतीलाई भनेको छुइनँ, कसैलाई भनेको छुइनँ। ब्रेकफास्टको टाइम भयो, ब्रेकफास्टको टाइम भएपछि सबैजना आउनुभयो, हाम्रो टिम, त्यहाँको सबै अगुवाहरू, फ्यामिलीहरू, ठुलो परिवार। अनि भाइले मलाई भन्नुभयो, दाजु तपाईँले स्टार्ट गर्नुहोस् हिजोको कुरा, तपाईँहरू सबैजनाको अनुमति चाहँदै म एउटा कुरा गर्न चाहन्छु। हुन्छ नानी, आज रात तपाईँको घरमा यो घटना घटेको छ, यो भाइ र मेरो जीवनमा यस्तो भयो, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा धेरैजना मानिसलाई तपाईँले फ्युनरल दिनुभयो, धेरैजना मानिसहरू मरेर गयो, तपाईँले फ्युनरल दिनुभयो, उनीहरूलाई प्रभुमा सुम्पिनु भएर उनीहरूको आत्मालाई परमेश्वरको चरणमा तपाईँले बिदा दिएर उनीहरूको फ्युनरलको काम तपाईँले गर्नुभयो। तर उनीहरू अहिलेसम्म परमेश्वरको राज्यमा गएको छैन, उनीहरू परमेश्वरको राज्यमा अहिलेसम्म पुगेको छैन, उनीहरूको आत्मा अहिले पनि भड्किराखेको छ, उनीहरूको आत्मा अहिले पनि नरक कुण्डमा तडपिराखेको छ। आज रात यो घटना जब मैले भने अनि हात समातेपछि डाको छोडेर रोयो प्रियहरू, हे परमेश्वर, यो नानीहरूलाई त मैले सिलगढीबाट आएको नानीहरूलाई त सानो सानो नानीहरू सम्झे, हाम्रो गाउँमा प्रचार गर्नु आएको यो नानीहरू त प्रभु स्वर्गदूतहरू भएर आएछ, हाम्रो मण्डलीको सबै पाप, मेरो पापहरू देखाइदिँदैछ अहिले प्रभु, म क्षमा चाहन्छु। हो प्रभु, मेरो मण्डलीमा मान्छे मर्ने बेलामा सुत्रेको थिएन, जाँडो सिकाउने मान्छेले जाँडसी छोडेको थिएन, व्यभिचार गर्ने मान्छेले व्यभिचार छोडेको थिएन, अधर्म गर्ने मान्छेहरूले अधर्म छोडेको थिएन, त्यत्तिकै उनीहरू मण्डलीमा मरेर गएका थिए। प्रभु आज म त्यो भुलहरू मानिलिन्छु, म अगुवा भएको नाता म मानिलिन्छु, म पश्चाताप गर्छु प्रभु, मेरो मण्डलीको पापहरू तपाईँले देखाइदिनु भयो। रुनुभयो प्रियहरू त्यो बाबु, त्यसो भए उहाँको परिवारहरू रुनुभयो, हाम्रो टिम प्रियहरू हामी रोयौँ, बिहान ब्रेकफास्ट छैन अहिले, हामी सब रोयौँ प्रियहरू। हो नानी, मेरो मण्डलीको मान्छेहरू परिवर्तन भएको थिएन नि, मर्ने बेलासम्म जाँडो सिकाउँदै थियो, मर्ने बेलासम्म व्यभिचार गर्दै थियो, मर्ने बेलासम्म उनीहरूको जीवन परिवर्तन भएको थिएन नानी। त्यतिकै मैले फ्युनरल दिएको हो, मैले सम्झेँ उनीहरूको आत्मा परमेश्वरको घरमा गएछ भनेर, स्वर्ग गएछ भनेर, तर गएको छैन रहेछ। धेरै रुनुभयो प्रियहरू। अनि अहिले पनि म सम्झिन्छु कस्तो डरलाग्दो रुनु भएको थियो त्यो बाबा। सायद तपाईँले कतिको गहिरो लिनुहुन्छ यो टेस्टिमोनीलाई प्रियहरू। लजिकले भेट्दैन यो कुरालाई प्रियहरू। तपाईँलाई प्रियहरू थियोलोजिकल ज्ञानहरूले यसलाई एक्सेप्ट गर्दैन, लोजिकले यसलाई प्रियहरू एक्सेप्ट गर्दैन। बाइबलमा भनेको छ शरीरमा जिउनेहरू र आत्मा जिउनेले शरीरको कुरा आत्मिक कुरा बुझ्न सक्दैन। आत्मिक कुरा प्रियहरू आत्मिक हो। हालेलुया। याद गर्नुहोला, यो मैले भोगेको कुरा प्रियहरू। त्यसको बादमा केही दिन हामीले प्रचार गऱ्यौँ प्रियहरू, फर्केर हामी आयौँ। ठुलो यसले भूकम्प आयो त्यो ठाउँमा, हाम्रो टिममा पनि भूकम्प प्रियहरू आयो। यो ठुलो मुक्का मेरो निम्ति प्रियहरू। दार्जिलिङमा मेरो आज चार एकड़ मेरो दार्जिलिङमा प्रियहरू जमिन छ। मेरो कान्छा भाइ त्यहाँ छ, मेरो अर्को भाइ पास्टर छ। अहिलेसम्म प्रियहरू हामीले बन्डा गरेनौँ, हामीले भ्याउँदै भ्याउँदैन। अनि हामीलाई प्रियहरू तैँले कमाइस्, तैँले गर्दैस्, तैँले जमिन लगेस्, हाम्रो प्रियहरू झगडा छैन। हाम्रो दाजुभाइमा एउटा झगडा छैन, झगडा हुनेवाला पनि प्रियहरू छैन जमिनको मामलाको कुरामा प्रियहरू। आज तपाईँहरूको बिचमा जतिजनाको बिचमा जमिनको झगडा छ, ल्यान्डको झगडा छ भने, आफू आफू बिचमा झगडाको कुराहरू छ भने, मेलमिलाप छैन, झगडा छ भने प्लिज प्लिज तपाईँले चाँडो मात्रामा मिलाउनु होला प्रियहरू। एकदम चाँडो सेटल तपाईँले गर्नुहोला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दाजुभाइको बिचमा लडाइँ हुनसक्छ, नन्दा भाउजूको बिचमा लडाइँ हुनसक्छ, भाउजू र देवरको बिचमा, सरी सासू र बुहारीको बिचमा लडाइँ झगडा हुनसक्छ, विभिन्न प्रपर्टीको मामलामा, रुपियाँ पैसाको मामलामा। प्लिज यी संसारिक कुराहरूको लेनदेनको कुराहरू तपाईँले नमिलाउनु भएर परमेश्वरलाई मन नदुखाउनु प्रियहरू, तपाईँले मिलाइहाल्नु होला। आमेन। प्रियहरू, यो एउटा गाह्रो कुरा मैले तपाईँलाई भने। त्यो गुरुबाले त सबैजना मरेको मान्छेहरू, प्रभुमा सुतेका मान्छेहरू परमेश्वरको राज्यमा गयो भनेर सोचेका थिए, तर प्रियहरू उहाँको सोच अलग थियो। प्रियहरू, त्यो रात आएका आत्माहरू, त्यो रात आएका स्पिरिटहरू त्यो रात आएका हामीलाई दुःख दिन आएका आत्माहरू प्रियहरू, क्रिस्चियन व्यक्तिका आत्माहरू प्रियहरू थिए। उनीहरूले हेल्प मागिराखेका थिए, उनीहरूले सहयोग मागिराखेका थिए प्रियहरू। जब हामीले प्रस्ताव गऱ्यौँ त्यो आत्माको पक्षमा, अनि हामीले प्रभुको चरणमा हामीले सुम्प्यौँ। म बिलिभ गर्छु, किनकि त्यसै उहाँले त्यो आत्मालाई बोलाएर उनीहरूको लागि प्रस्ताव गरेर मेरो चरणमा सुम्पिँदै भन्नुभएको होइन प्रियहरू। किनकि तपाईँलाई थाहा छ, यति रहस्यमय कुरा छ आत्माको बारेमा प्रियहरू। अनि मैले त्यो बेलुकी त्यहाँको मण्डलीको मानिसहरूको आत्मालाई बोलाएर उनीहरूको लागि प्रस्ताव गरिकन परमेश्वरको सामने, यीशुको सामनेमा मैले सुम्पिदिइसकेपछि, म र एकजना भाइले प्रार्थना गरेर सुम्पिदिइसकेपछि म बिलिभ गर्छु त्यो आत्माहरूलाई परमेश्वरले आफ्नो राज्यमा लानुभयो। म त्यो बिलिभ गर्छु। हालेलुया। म बिलिभ गर्छु मेरो ससुरा बाबा, मेरो भाइको ससुरा, हिजोको टेस्टिमोनी, जसले कान्छी राखेको थियो, जसले मदमदिरा खान्थ्यो, मर्ने बेलामा मैले उनलाई प्रार्थना गर्दा 3 मिनटको लागि प्रभुले जीवन दिनुभयो। अनि उहाँ फर्केर आएर उहाँले परमेश्वरलाई क्षमा माग्यो, आफ्नो श्रीमतीलाई हामीलाई क्षमा माग्यो, अनि उहाँ मऱ्यो 3 मिनटको बादमा। म बिलिभ गर्छु उहाँको प्रार्थना परमेश्वरले सुन्नुभयो अनि उहाँ परमेश्वरको राज्यमा जानुभयो भन्ने म बिलिभ गर्छु। आमेन। त्यसै हुँदाहुँदै पनि तर तपाईँ र मैले प्रियहरू कहिले पनि पाप र अधर्मको कुराहरू गर्नु हुँदैन। म अब केही मिनट, 10 मिनटभित्रभित्रमा सक्ने प्रयास गर्छु। त्यो पोइन्टर तपाईँको यसमै छ होला नि, त्यसो भए यो नक्सालाई हामी एकपल्ट हेरौँ। यसलाई माथि गरिदिनुहोस् तपाईँले, यो कालो अलिक माथि सारिदिनुहोस् तपाईँले, यसलाई चाहिँ माथि नै पुऱ्याइदिनुहोस् कि भयो भने। बस बस, धन्यवाद। ल, अस्थायी नरक मृत्युलोक चाहिँ एक विशाल स्थान हो। यो भित्र एउटा जेलखान जस्तै विभिन्न किसिमको कैदखाना सेल्सहरू राखेको हुन्छ। विभिन्न किसिमको पापीहरूलाई प्रकाश 20:12, दानियल 7:9-10, मत्ती 25:1-31 देखि 46 पद अनुसार प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भएपछि चाहिँ आफ्नो आफ्नो काम अनुसार दण्ड दिन्छ। प्रियहरू, लास्टमा गएपछि यो टेम्पोररी जो हेल छ, त्यो टेम्पोररी हेललाई पनि एक दिन परमेश्वरले त्यो अस्थायी जो नरक छ, बाइबलले भन्छ, यो मैले भनेको होइन, त्यो अस्थायी नरकलाई पनि परमेश्वरले सधैँभरिको लागि तल त्यसलाई चाहिँ प्रियहरू, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इटर्नल हेल आउँदैछ, त्यसलाई चाहिँ इटर्नल हेल भन्छ अथवा लेक अफ फायर भन्छ। इटर्नल हेल अथवा लेक अफ फायर। मसँग नक्सा छ, अलिकति नक्सा अनि यहाँ देख्दै हुनुहुन्छ यो जग्गालाई, यो लेक अफ फायर जो छ यसलाई आगोको झिल अतल कुण्ड भन्छ। अनि अहिले यसलाई चाहिँ एबिसिस पनि भन्छ अथवा बटम स्पिट पनि भन्छ। यसलाई लेक अफ फायर भन्छ प्रियहरू। यो चाहिँ अहिले यो ठाउँमा चाहिँ अहिले कुनै पनि कुरा अहिले छैन। बाइबलको अध्ययन अनुसार, स्टडी अनुसार यो जग्गा अहिले एम्प्टी एकदमै मात्रामा छ। सुन्नुहोस् है, यो जग्गा एकदम एम्प्टी छ, यो जग्गामा केही पनि अहिले छैन। यो पदहरू तपाईँले बादमा पढ्नु होला। तर जब न्याय हुन्छ, न्यायको दिन चाहिँ प्रियहरू यो माथिको जो यो माथिको, thank you परेन, यो माथिको जो टेम्पोररी हेल छ, यो टेम्पोररी हेल पनि न्यायको दिन चाहिँ यो हेल पनि प्रियहरू, टेम्पोररी हेल पनि यो पनि यहाँ फ्यालिन्छ भनेर भनेको छ। यहाँ जग्गामा, यो मैले भनेको होइन, यो बाइबलले भनेको। बाइबलले भन्छ, हेर्नुहोस् ल, मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइन, त्यो अग्निकुण्डमा फालियो। मृत्यु र पाताल तपाईँले हेर्दै गर्नुहोस् है, यो प्रकाशको पुस्तक 20 अध्यायको 11देखि उँधो मैले तपाईँलाई पढाइराखेको छु प्रिय, अथवा बताइराखेको छु प्रियहरू। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो, अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फाल्यो। यो तपाईँको यो माथि भएको जो पाताल छ प्रियहरू, जो टेम्पोररी हेल छ प्रियहरू, तिनीहरूलाई पनि परमेश्वरले प्रियहरू त्यहाँ राखिराख्नुहुन्न। त्यो पनि यो जग्गामा प्रियहरू फालिन्छ, यो ठाउँमा प्रियहरू फालिन्छ। अनि बाइबल विद अनुसार चाहिँ सबैभन्दा पहिला प्रियहरू अलिकति ठुलो बनाउनुहोस् त, सबैभन्दा फर्स्ट यो जग्गामा फालिने चाहिँ ख्रिस्ट विरोधी अनि झुटा अगमवक्ताहरू। तपाईँले सबै बाइबलमा पढ्नुहोला, म तपाईँलाई नक्सा पठाइदिन्छु, हजुरले मैले पठाइदिएको नक्सा धेरैजनालाई पठाइदिनु सक्नुहुन्छ प्रियहरू। यो पदहरू तपाईँले बादमा तपाईँले पढ्नुहोला। सबैभन्दा फर्स्ट यो जग्गामा फालिने चाहिँ बाइबलको पद अनुसार, बाइबलको प्रियहरू टिचिङ अनुसार चाहिँ, अनि यस विषयमा टिचिङ गर्ने मानिसहरूको एकमत अनुसार चाहिँ सबैभन्दा पहिला फाल्ने परमेश्वर यो जग्गामा फाल्ने चाहिँ ख्रिस्ट विरोधी हो, झुटा अगमवक्ता प्रियहरू, फल्स प्रोफेटहरू अनि ख्रिस्ट विरोधीलाई चाहिँ परमेश्वरले यो जग्गामा पहिला प्रियहरू फाल्नुहुन्छ, सबैभन्दा फर्स्ट प्रियहरू। त्यस बादमा क्रमशः अरू पाप गर्ने मानिसहरू, क्रमशः परमेश्वरलाई धोका दिने मानिसहरू, प्रभुको वचनअनुसार नचल्ने मानिसलाई चाहिँ प्रियहरू यो जग्गामा फाल्छ। अनि त्यति मात्र होइन, खुसीको कुरा चाहिँ सधैँभरिका लागि लुसिफरलाई पनि सधैँभरिका लागि लगभग प्रियहरू लुसिफरलाई अनि प्रियहरू उनलाई सपोर्ट गर्ने 33% दूतहरूलाई सधैँभरिको लागि नबनाऊ, तर 1000 वर्षसम्मको लागि बाइबलले भनेको छ 1000 इयरका लागि चाहिँ यो जग्गामा फाल्नु भएर चाहिँ परमेश्वरले यो जग्गालाई बन्द गर्नुहुन्छ प्रियहरू। हालेलुया। मैले एकदम छोटकारीमा भने यसको लामो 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 टिचिङहरू छ। यसलाई ट्रिपल सिक्सको टिचरले पनि लामो व्याख्यान गर्नुहुन्छ। डेमोलोजीमा मैले यसलाई धेरै लामो व्याख्यान गर्नुपर्ने हुन्छ, तर हेलको बारेमा अलिकति मैले भन्दाखेरि, अचार जस्तो मैले भन्दाखेरि चाहिँ प्रियहरू भोलि पर्सि गएर एकपल्ट त्यो न्यायको समयमा प्रियहरू संसारमा कुनै पनि शैतान रहने छैन। एकपल्ट शैतान एम्प्टी शैतान हुन्छ प्रियहरू, कुनै पनि जग्गामा शैतान हुँदैन, किनकि परमेश्वरले लुसिफरलाई र लुसिफरको दूतहरूलाई यो ठाउँमा, यो जग्गामा चाहिँ 1000 वर्षको लागि बन्द गरिदिन्छ। अनि संसारमा त्यति बेला कुनै पनि शैतानको राज्य हुँदैन। आमेन, आमेन। ताली बजाऊ हामी। त्यति बेला शैतानको अन्त हुन्छ प्रियहरू। अनि यो त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, त्यही कारण त्यसलाई तँ नरकमा जा, हेल हेडेसमा जा, तँ तल अन्धकारमा जा भन्दा म जाँदिनँ त्यसले भन्छ। त्यसलाई पटक्कै मन पर्दैन प्रियहरू, शैतान त्यसलाई मन पर्दैन, शैतानलाई मन पर्दैन प्रियहरू नरक। त्यसलाई थाहा छ एक दिन म नरकमा जानुपर्छ भनेर प्रियहरू। तर त्यसको एक दिन अन्त छ, सधैँभरिको लागि त्यो एक दिन तल लेक अफ फायरमा गएर बन्द हुनुपर्छ। अनन्त अनन्त त्यसले एक दिन दण्ड पाउँछ। अनि साह्रो खुसीको कुरा, एक दिन सारा वर्ल्डमा एउटा पनि शैतान र शैतानको दूत संसारमा रहने छैन। हालेलुया। त्यो समय आउँछ प्रियहरू एक दिन। हालेलुया। म यति बेला नयाँ यरूशलेम, म तपाईँलाई यति बेला ट्रिपल सिक्सको कुरा भन्न सक्दिनँ, गोग मागोगको लडाइँको कुरा भन्न सक्दिनँ, न्यू जेरुसलेमको कुरा, यीशु मसीहको राजकालको कुरा, न्यू जेरुसलेमको कुरा अहिले म केही यो हेलको टिचिङमा यो कुरा म भन्न सक्दिनँ, तर सानो कुरा मात्रै मैले तपाईँलाई हेलको कुरा मैले बताइराखेको प्रियहरू छु। एउटा व्यक्तिको घटना म तपाईँलाई बताउँ। यो नरकको एउटा दैविक प्रकाश आजभन्दा धेरै वर्ष अगाडि, लगभग यो 40 वर्षभन्दा अगाडि किताब छापेको हुनुपर्छ। एउटा मान्छेको कुरा म यहाँबाट पठन गर्न चाहन्छु प्रियहरू तपाईँको अगाडि। एउटा मान्छे नरक गएर त्यो मान्छेले कस्तो किसिमको दृश्यहरू देखेको छ म पढ्न चाहन्छु तपाईँको अगाडि। हेर्नुहोस् है, यो पढेर म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। त्यो मान्छेको चित्कार धेरै दिनसम्म मेरो कानमा गुन्जिरह्यो। त्यसको पछितोको क्रन्दन र चित्कार म कहिले पनि भुल्न सक्ने छैन। त्यो आगोको ज्वालामा जलेर झुन्डिरहेको मासुको त्यान्द्रोहरू म भुल्न सक्दिनँ। त्यो कुहेको सडेको मृत्युको दुर्गन्ध म बिर्सिन सक्दिनँ। ती टोड्काहरू जहाँ एक समय सुन्दर सुन्दर आँखाहरू थियो, त्यो पुरानो मैला आत्मा अनि हड्डीहरू, त्यसभित्र स्याउ स्याउती निस्किरहेको किराहरू, जुगाहरू, ती घिनलाग्दा र डरलाग्दा दृश्यहरू मेरो आँखा अघि नाचिरहन्छन्। त्यो जवान मानिसको आकृतिले येशूलाई बिन्ती गर्दै आफ्नो हातहरू, हड्डीहरूका हातहरू पसारिरहेका थिए। अनि हामी अझ पनि अर्को खाडातर्फ बढ्यौँ। प्रियहरू, यो किताब पढेर पढ्न सक्दैन, मान्छे रोएको रोएकै हुन्छ। नरकको बारेमा यो किताब लेखेको छ। यो किताब मैले बहुत गाह्रो तरिकाले पुरानो मानिसबाट प्रियहरू मैले यो पाएँ। अनि किताब म फेरि पनि नयाँ किताब खोज्ने प्रयास गरिराखेको छु। नरकको एउटा दैविक प्रकाश भनेर, रेभलेसन अफ the hell भनेर मेरी क्याथरिन बास्टरले लेख्नुभएको, लगभग यो 40-50 वर्ष अगाडि यो किताब लेखेको हुनुपर्छ प्रियहरू। यति डरलाग्दो तरिकाले इभन क्रिस्चियनहरू पनि नरकमा जल्दै गरेको कुराहरू लियोभित्र लेखेको प्रियहरू पाइन्छ। केही महिना अगाडि, 6-7 महिना भयो होला, हाम्रो मण्डलीमा एउटा भाइको बिहा भयो, बिहा हुनेवाला थियो बङ्गाली भाइको। अनि एकजना सन्थाली बहिनी, एउटा सिलगढीको एउटा मण्डलीमा एउटा सन्थाली बहिनीको एउटा होली म्यारिडको प्रक्रिया चल्यो। केटाको पक्षबाट चर्चको सचिव र म अनि फाइनेन्स डाइरेक्टर प्रियहरू हामी पास्टरलाई भेट्न गयौँ सन्थाली परिवारमा। विवाहको कुरा गर्न गएको प्रियहरू, हामी विवाहको कुरा गर्न गएको, सोधेनी कहिले गर्ने, मङ्नी कहिले गर्ने, विवाह कसरी गर्ने भनेर। प्रियहरू, जब हामी कुरा गर्दै थियौँ, विवाहको कुरा गर्दै थियौँ, अचानक एउटा कुरा त्यहाँको लेडी एउटा अगुवाले भन्नुभयो, टपिकभन्दा बाहिर कुरा उहाँले गर्नुभएको थियो। हाम्रो चर्चमा एकजना यस्तो भाइ छ, त्यो भाइ चाहिँ भर्खर नरक गएर आएको भनेर अचम्म तरिकाले भन्यो। विवाहको टपिकमा त्यो बहिनीको मुखबाट त्यो कुरा निस्क्यो। अनि मैले त्यो भाइलाई बोलाउनुहोस्, त्यो भाइलाई बोलाउनुहोस्, ल अहिले त काममा छ होला, होइन बोलाउनुहोस् बहिनी बोलाउनुहोस्, कि म त्यति बेला 4-5 दिनको बादमा म युके जानेवाला थिएँ, बोलाउनुहोस्। एकछिनमा त्यो भाइ कुद्दै आयो। अनि कुद्दै आएपछि त्यो भाइ मेरो सामनेमा बस्यो। अनि बसेपछि त्यो भाइ त रुयो, 27-28 वर्षको भाइ रुयो। अनि मैले भाइ तिमी किन रुँदैछौ भन्दाखेरि बहिनीले उहाँको अगुवाले भन्नुभयो, यो भाइ रुएको त 1.5-2 महिना भइसक्यो, कन्टिन्यू रुइबस्छ यो भाइ, कन्टिन्यू रुइबस्छ यो भाइ, रुखो रुखै छ। अनि मैले भाइलाई भने भाइ तिमी किन रुक्यो भन्दाखेरि, अङ्कल अब म लगभग 1.5 महिनाभन्दा बेसी भयो रुएको, 1.5 महिनाभन्दा अगाडि म एक दिन नरककुण्ड गएँ, मलाई एक दिन एउटा स्वर्गदूत आएर मलाई नरक लग्यो, अनि म नरकमा गएँ। नरकमा गएपछि मैले सबै मेरो पुरानो पापहरू मैले त्यहाँ देखेँ। पहिला म अक्रिस्चियन हुँदाको पाप पनि मैले त्यहाँ देखेँ, त्यसको बादमा म क्रिस्चियन हुँदा मैले गरेको पाप पनि मैले त्यहाँ देखेँ। अनि मलाई प्रभुले सबै कुरा नरकमा देखायो, तिमीले गरेको पापको कारणले गर्दाखेरि हेर तिमी अहिले नरकमा आएको छौ, अब तिमी कहिले पनि फर्केर जान सक्दैनौ नरकबाट। त्यो भाइ त्यसो भन्दै रोयो, पुरा मेरो अगाडि छेउमा रोयो। मैले कन्ट्रोल गर, तिमीले कन्ट्रोल गर, बोल, तिमी बोल्नुपर्छ, तिमी बोल भनेर मैले भने। कन्टिन्यू रोयो प्रियहरू, कन्टिन्यू रोयो। भन, तिमीले भन, तिमीले भन, नरकको बारेमा भन भन्दै मैले लगेँ। त्यो भाइ रुँदै गयो, रुँदै गयो। गुरुबा म नरकमा थिएँ, मलाई त्यो नरकमा जाँदाखेरि म त भर्खर गएको, तर मलाई 40 वर्षदेखि भन्दा बेसी धेरै वर्ष अगाडिदेखि म नरकमा छु जस्तो मलाई महसुस भयो। मेरो हात र खुट्टाहरू पोलिराखेको थियो, किराहरू थियो, डरलाग्दो आगोहरू थियो, म तडपिराखेको थिएँ। मलाई ती डरलाग्दो तिर्खा लागेको थियो गुरुबा, यति साह्रो मलाई तृष्णा लागेको थियो, म दलदलभित्र थिएँ, म निस्किन सकिराखेको थिएन। धेरै पर प्रभु येशू मसीह उभिराखेको थियो अनि स्वर्गदूत उभिराखेको थियो। म रोइरहेँ, म रोइरहेँ। अनि के भन्नुभयो प्रभु येशू मसीहले, स्वर्गदूतले के भन्यो तिमीलाई? मैले भन्दै जाँदाखेरि प्रभु येशू मसीह चाहिँ चुपचाप बसिरहनु भयो, तर स्वर्गदूतले चाहिँ भन्यो तिम्रो अब समय पुगेको छ, तिमीले आफ्नो जीवनमा पश्चाताप तिमीले कहिले गरेनौ, तिमी कहिले पनि प्रभुमा राम्रो भएनौ, तिम्रो ठाउँ यो नै हो भनेर स्वर्गदूतले अब तिम्रो समय अन्त भएको छ, तिम्रो जग्गा यो नै हो भनेर मलाई भन्यो। गुरुबा म धेरै रुइराखेको थिएँ, रुइराखेको थिएँ, एकदम बेसी रुइराखेको थिएँ। अझै म गहिरो रूपमा जाँदै थिएँ, अझै म बसेको जग्गाहरू दबिँदै थियो, म ओह्रालो गइराखेको थिएँ, अझै डरलाग्दो आगो, डरलाग्दो चिच्याटहरू, डरलाग्दो मानिसहरू रुइराखेका थिएँ। गुरुबा गुरुबा अचानक मेरो त्यो भिजन टुट्यो, अचानक मेरो भिजन टुट्यो। रुयो फेरि त्यो मान्छे प्रियहरू, त्यो केटा रोयो, यति साह्रो एउटा जवान केटा रोयो। अनि उसले भन्यो, गुरुबा म जीवनभर अब रोएर बिताउँछु, मलाई प्रभुले क्षमा गर्नुहुन्छ होला, जति पलसम्म संसारमा म बाँच्छु म पश्चाताप गरेर नै म मर्छु, म पश्चाताप गरेर नै म मर्छु, म केही अब जिन्दगीमा गर्नेवाला छुइनँ। म यति डरलाग्दो दृश्यमा मैले देखेको छु, नरक यति डरलाग्दो रहेछ, मैले हल्का सोचेको थिएँ, मैले मेरो जीवनमा म परिवर्तन भएको थिएन गुरुबा, म पश्चाताप गरेर मर्छु प्रियहरू। त्यो भाइ रुएको प्रियहरू थियो। अनि त्यो भाइसँग म पनि रुएँ केही क्षण प्रियहरू, हामी रोयौँ प्रियहरू त्यो केटोसँग। अनि मैले त्यो छोरालाई भनेको छु, छोरा एक दिन तिमी आऊ हाम्रो मण्डलीमा, म तिमीलाई तिम्रो युट्युबमा बनाउन चाहन्छु, तिमीले युट्युब बनाउने अनुमति दिनु मलाई भन्दा हुन्छ गुरुबा, म युट्युब बनाउने अनुमति दिन्छु। प्रियहरू यो भर्खरको घटना हो, 6-7 महिनाको प्रियहरू घटना हो। त्यो भाइले एउटा प्रमिस गरेको छ, म जिन्दगीभर पश्चाताप गरेर मर्छु, म अब म कहिले पनि जिन्दगीमा पाप गर्दिनँ, मलाई सायद प्रभुले क्षमा दिनुहुन्छ कि। प्रियहरू यो एउटा भर्खरको प्रियहरू घटना हो, एउटा क्रिस्चियन केटाको प्रियहरू घटना हो। आज तपाईँ व्यभिचारमा हुनुहुन्छ भने तपाईँ अलरेडी हेलको भागीदारी हुनुहुन्छ। तपाईँ अहिले व्यभिचार गर्दै हुनुहुन्छ भने यो अलरेडी हेल जाने प्रक्रियामा हुनुहुन्छ भाइ बहिनी। तपाईँ कुनै कुरोमा अहिले परिवर्तन हुनुभएको छैन, तपाईँको यात्रा अब हेलतिर हुनेवाला छ।
तपाईँ पश्चाताप गर्नुपर्छ प्रियहरू। यति बेला एकदम तपाईँले चाँडोमा तपाईँ पश्चाताप गर्नुपर्छ। तपाईँले यदि पोर्नोग्राफी हेर्दै हुनुहुन्छ, तपाईँले नराम्रो कुरा खाँदै हुनुहुन्छ, नराम्रो कुरा लतमा छ तपाईँको, नराम्रो मान्छेसँग तपाईँको सम्पर्क छ, नराम्रो मान्छेसँग तपाईँको अगर सम्बन्ध छ, झुट बोल्नुहुन्छ, पास्टरलाई ढाँट्नुहुन्छ, आमा बाउलाई ढाँट्नुहुन्छ, गुरुबालाई ढाँट्नुहुन्छ, आमाहरूलाई ढाँट्नुहुन्छ, विभिन्न काम गर्नुहुन्छ, याद गर्नु तपाईँ अलरेडी हेल जाने प्रक्रियामा हुनुहुन्छ। अनि मैले नडराइकन भन्नुपर्छ कुराहरू। आउनुहोस्, यति बेला हामी आँखा सिम गरौँ प्रियहरू, यति बेला हामी आँखा सिम गरौँ, यति बेला हामी खडा हौँ प्रियहरू। यति बेला।